हेलो, सुनिन्छ? हुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको बहुमूल्य समय छुट्याएर हाम्रो आजको बहसमा यहाँहरू उपस्थित भइदिनु भयो। धेरै धेरै खुसी छौँ हामी र मैले एकदमै सुन्दर प्यानलिस्टहरू पाएको छु, म आफै खुसी छु र यहाँहरूलाई फेरि स्वागत गर्दै अब हामी सरसर्ती बहसमा प्रवेश गर्नेछौँ, अन्तर्क्रियामा प्रवेश गर्नेछौँ र विशेष गरेर हाम्रो आजको छलफल र आजको हाम्रो जुन बहस हुनेछ यो बहस चाहिँ यो एकअर्कालाई आक्षेप, एकअर्कालाई दोष लगाउने भन्दा पनि यो झमेला सधैँ भइरहने झमेलाबाट चाहिँ हामी कुन निचोडमा पुग्न सक्छौँ, वैकल्पिक बाटोहरू के होला भनेर एउटा निष्कर्षसम्म पुग्ने बहसमा हामी पुग्नेछौँ र हामीलाई सूत्र टिभीबाट यहाँहरूले प्रत्यक्ष प्रसारणमा हेर्दै हुनुहुन्छ। अब सुरु गरौँ बहसलाई। हाम्रो विशेष गरेर चाहिँ हामीले फिल्मकर्मीहरूलाई झट्ट हेर्ने हो भने चाहिँ प्रदर्शनको समयमा आएर चाहिँ सबैजनाको हात चाहिँ पुरपुरोमा हुन्छ अनि सबैजना चाहिँ यति थाकिसकेका हुन्छन्, यति गलिसकेका हुन्छन् कि ठ्याक्क त्यहाँनिर आइसकेपछि चाहिँ सबैजनालाई एक किसिमको तनाव, प्रदर्शनलाई लिएर एक किसिमको तनाव चाहिँ त्यहाँनिर हामी देख्छौँ। सो हामी फिल्म मेकरले या फिल्मकर्मीहरूले चाहिँ यहाँसम्म आइपुग्दाखेरि, प्रदर्शनको पहिलो फेजमा आइपुग्दाखेरि चाहिँ के कस्तो समस्याहरू, झमेलाहरू चाहिँ हामीले बेहोर्नु पर्दो रहेछ त? यता निर्माता, निर्देशक, वितरकबाट सुनेर अनि हलवालासँग ठोक्यौँ। ओके, रविन्द्र दाईबाट सुरु।
नमस्कार सबैजनालाई। 5-7 मिनट ढिलो आएँ, क्षमा चाहन्छु। म सिधै हाम्रो पहाडको सुटिङ भइरहेको थियो, रातभरि सुतेकै छैन, आँखा पनि झिमिक्क नगरिकन। अनि रिनाजीले निचोडमै पुग्ने हो आज त भन्नुभयो, त्यो निचोडको साक्षी बस्नको लागि भने पनि गोर्खादेखि यहाँ आइपुगेँ। अब यो सब्जेक्ट हेर्दाखेरि किन झमेला भन्ने लाग्छ, यो जुन नेगेटिभ भनौँ न, नेगेटिभबाटै यो सब्जेक्टको छाने जस्तो लाग्छ। तर मलाई चाहिँ के लाग्छ भने हामी एज ए निर्माताको तर्फबाट म भन्न सक्छु, हामी त्यो चलचित्र प्रदर्शन गर्ने समयसम्म पुग्दासम्म यति धेरै हामी त्यो एउटा भनरेबल के भन्छ त्यो एकदमै मानसिक रूपमा हामी यति जस्तो तपाईँको बाबा आइसियुमा राखेको छ भने तपाईँलाई यसो गर्दा ठिक हुन्छ कि, एउटा डक्टरले यसो भनिदिन्छ कि तपाईँलाई होइन यसो गर्दा ठिक हुन्छ कि, तपाईँ जसरी त्यो बचाउन लाग्नुहुन्छ सिनेमा पनि त्यसरी नै हामी हलमा लाग्दाखेरि एक सो बढिदिए भए मेरो केही हुन्थ्यो कि, यति बजिदिए भए यस्तो हुन्थ्यो कि, हामी एकदमै त्यो इमोसनमा चलिरहेको हुन्छौँ। त्यो डाटामा बसेर हल अब वितरक प्रदर्शकहरू सबैको ठाउँमा बसेर हेर्ने भन्दा नि हामी त्यो भनरेबल अवस्थामा पुगे भएर त्यो बेला जसले जे भन्दै पनि हामीलाई यति ठुलो लाग्छ कि कसैले एउटा म्यासेज आउँछ, यहाँ त तपाईँको सो नै छैन त, अनि रिस उठ्छ। यो सबै कुरो मेरो अनुभवमा चाहिँ के भन्दाखेरि सबै थुप्रेको हो। जस्तो सुरुदेखि धेरै कुराहरूमा हामीहरूले प्लान गर्दैनौँ। हामी मेकर, म त एज अ निर्माताको हिसाबले सिनेमा डुब्नु, सिनेमा चल्नु नचल्नु, यो सबै कुराको दोष निर्मातालाई जान्छ। सुरु गर्ने नै उही हो कि, किनभने उसले फिल्म बनाउँछु नभनेको भए यो सबै झमेला आइलाग्थेन। सबभन्दा धेरै चोइस भएको मान्छे निर्माता हो। त्यही भएर अरूलाई दोष लाउनेमा म लाग्दिनँ, तर बनाइसकेपछि चाहिँ आफ्नो चिजलाई प्लान नगर्नाले यो खालको मिसअन्डरस्ट्यान्डिङ देख्छु म चाहिँ। यहाँ एकदमै त्यसले गर्दा यसले गर्दा भन्ने चाहिँ यहाँ कस्तो हुन्छ भने निर्देशकले पनि अब निर्मातालाई दोष लाउने, कोही निर्माताले प्रदर्शकलाई दोष लाउने, मेरो वितरकले गर्दा फिल्म डुबाइदियो भनेर कतिजनाले भनेको सुन्छु। यो सबै चाहिँ आखिरी के हो भन्दाखेरि त्यो कलेक्सन हो, त्यो वितृष्णाहरूको सुरुदेखि नै अब विभिन्न सानसानो कुराहरूमा पनि वितृष्णा भइरहेको हुन्छ नि, लास्टमा प्रदर्शन गर्ने बेलामा यो सबै निक्लेको हो भन्ने लाग्छ। झमेलै भनेर मलाई चाहिँ त्यो इन्टेन्सनली कसैले झमेला गर्छ भन्ने लाग्दैन। तर अब अहिले कुरा गर्दै आउने क्रममा कुराहरू आयो भने केही कुराहरू जुन हामीहरूलाई यस्तो गर्दै हुन्थ्यो कि भन्ने लागेको कुराहरू पनि म भनौँला। मेरो अनुभवमा चाहिँ झमेला भनेर न हाम्रो साइडबाट न निर्माता वितरक अथवा प्रदर्शकको साइडबाट गर्छु भनेर गरेको चाहिँ हुँदैन। सबैले आफ्नो ठाउँ बसेर त्यो बेला इमोसनमा चाहिँ हामी डुबेका हुन्छौँ भन्ने लाग्छ मलाई।
कति बेला चाहिँ एक्ज्याक्टली मैले फिल्म बनाइसकेपछि प्रदर्शन गर्ने बेलामा चाहिँ कसरी र किन चाहिँ समस्या सुरु भयो? अब चाहिँ फिल्म बनाउनु त एउटा दुःखको कुरा थियो, तर प्रदर्शन गर्न र यहीँनिर आएर चाहिँ अब मैले दुःखहरू भोग्नु परिरहेछ भन्ने कति बेलामा चाहिँ कसरी चाहिँ त्यो ठ्याक्क प्रदर्शनको ताका चाहिँ समस्याहरू सुरु हुन्छ? छैन।
भयो, thank you. सर्वप्रथम निपलाई धेरै धेरै धन्यवाद। यो एकदमै गहकिलो सान्दर्भिक विषयमा हामी छलफल गरिरहेका छौँ र यहाँ उपस्थित सम्पूर्ण चलचित्रकर्मी, पत्रकार मित्रहरू सबैजनालाई धेरै धेरै धन्यवाद। कतिखेर झमेला भयो अथवा कतिखेर चाहिँ दुःख पाएँ भन्दाखेरि पनि अघि उहाँले भने जस्तो निर्माण हामी एज अ व्यापारी व्यावसायिक हिसाबले पनि बनाउँछौँ चलचित्र। हामीलाई हलवालालाई जबरजस्ती बनाउनु दिएको पनि होइन या प्रदर्शक या डिस्ट्रिब्युटरले बनाइदिए पनि भने होइन। नितान्त हामी व्यावसायिक हिसाबले होस्, चाहे रचनात्मक हिसाबले होस्, चाहे सृजना गर्ने कुरा एउटा सोच राखेर होस् या केही रूपान्तरण गरौँ समाजलाई भनेर होस्, हामी पहिला निर्माताले फिल्म बनाउने भनेको आफ्नो इन्ट्रेस्टमा बनाउने हो। र यो झमेलाको कुरामा चाहिँ अब म करिब करिब कति अराउन्ड 25 वर्ष हुन लाग्यो होला सायद होइन। म निर्माणमा पनि उत्तिकै सक्रिय छु पहिलादेखि नै। मैले यस्तो प्रकारको झमेला एकदम लफडाबाजी चाहिँ सधैँ नै खेपि नै रहेको हो, तर हलवालासँग भन्दा पनि अन्तर्द्वन्द्व आफ्नै सहकर्मी सहपाठीहरूसँग। कसैले झगडा जस्तो यो झमेलालाई चाहिँ हामीले या प्रदर्शकलाई अथवा हलवालालाई अथवा चाहिँ निर्मातालाई दोष दिनुभन्दा पनि हाम्रो उद्देश्य र हाम्रो नियत चाहिँ के हो त भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। मैले चलचित्र निर्माण गर्दा मैले त्यो विषय अन्तर्गत त्यो चलचित्र कहिले लगाउने अथवा कुन बेला लगाउने र हाम्रो जहिले पनि अन्तर्द्वन्द्व अथवा चाहिँ रूपान्तरणको लागि परिवर्तनको लागि एक किसिमको झमेला प्रदर्शकसँग होस्, चाहे हलवालाहरूसँग होस्, चाहे आफ्नै सहपाठीसँग होस्, त्यो रचनात्मक क्षेत्रमा सृजनात्मक क्षेत्रमा अन्तर्द्वन्द्व हुनु खासै नौलो कुरा होइन। परिवर्तन भइरहन्छ यी चिजहरू, तर दर्शकको आवश्यकता चाहिँ कहिले पनि परिवर्तन हुँदैन। हामीले दर्शकलाई त्यो आवश्यकता अनुरूपको सामग्री पस्केका छौँ कि छैनौँ र त्यो सामग्रीले चाहिँ निर्धारण गर्छ कि त्यो झमेला सब एक सर्टमा मेटिन्छ। फर इक्जाम्पल अस्ति भर्खर दसैँको केसहरूमा हामीले भयङ्कर ठुलो झमेला भयो। काहीँ काहीँ त एक किसिमको बायसनेस पनि देखियो। त्यो त एकदम भनौँ न यो एकादेशको फिल्म बनाउनेहरू अहिले आएर आदि इत्यादि टाइपको यो डेप्थमा म जान्न, तर दर्शक हलमा आइसकेपछि कुरा सकियो। र कुनै डेट हुन्छ, यस्तो डेट हुन्छ कि त्यो डेट पर्खेर सबैजना नै बसिरहेको हुन्छन् होइन। अनि त्यहाँनिर अब मैले अनाउन्स गरेँ, मानौ म दसैँमा ल्याउँदैछु फिल्म भन्यो भने सबैको टार्गेट नै त्यही हुन्छ। अब त्यसलाई झमेला मान्ने कि त्यसलाई चाहिँ हामीले डिस्ट्रिब्युटरलाई दोष थुपारिदिने कि हलवालालाई दोष थुपारिदिने भन्ने कुरा चाहिँ आफैले आफैले प्रश्न गर्ने कुरा हो। र हलवालाहरूले सबैलाई एउटा समानान्तर हिसाबले चाहिँ एउटा कुरा चाहिँ मैले भास्करजी यहीँ हुनुहुन्छ होइन, उहाँको हातमा त थाहा I don't know, मलाई थाहा छैन, म त्यति डेप्थमा त अब डिस्ट्रिब्युटरहरूले गरेर हुन्छ। जस्तो सोको बाँडफाँड चाहिँ पहिला चाहिँ म सुन्थेँ होइन, ए यसलाई जस्तो अलिक चिनेको हिसाबमा चाहिँ यसलाई चाहिँ अलिक बढी सो दिने अथवा यसलाई चाहिँ कम सो दिने भन्ने मलाई पहिले सुन्थेँ मात्रै, तर मलाई अहिले त्यो पनि लाग्दैन है। र एउटा कुरा हाम्रो बिचमा जतिसुकै अन्तर्द्वन्द्व भए पनि, जतिसुकै झमेला भए पनि, जतिसुकै तपाईँ हाम्रो यो डिस्कसन भए जस्तो जतिसुकै भने, तर हामीले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने हामी भविष्यको लागि बाँच्नुपर्छ। चलचित्र क्षेत्र भनेको मेरो विचारमा रुख हो। यो रुखको रुटमा चलचित्र निर्माण गर्ने हामी छौँ। डिस्ट्रिब्युटर हलवालाहरू भनेको ब्रान्चहरू मात्र हो र हामी कलाकार भनेको फुल हौँ, फल हौँ। भनेपछि यो हामी सबै एकै किसिम, मतलब हामीले एकअर्कालाई टेवा दिँदै जलमल गर्दै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ होइन। म खासै मैले मेरो दृष्टिकोणबाट हेर्दाखेरि झमेला होइन, यो त राम्रो हुनका लागि एउटा निष्कर्ष निस्कनका लागि कालान्तरमा यसले राम्रो होस् भन्नका लागि पनि यो हुनु स्वाभाविक हो जस्तो मलाई लाग्छ।
एकअर्कालाई कसरी टेवा दिने भन्ने विषयमा अहिले हामी आउँदा वितरकको तर्फबाट चाहिँ जस्तो रेखा दिदीले भने जस्तै एउटै समयमा फिल्म जुदाइदिने या एउटै वितरकले यता हिन्दी पनि ल्याइदिने नेपाली पनि वितरण गरिदिने, त्यहाँ समस्या त्यहीँनिर पनि देखिन्छ। सो वितरकको हिसाबले चाहिँ कहाँबाट झमेला सुरु भएको जस्तो लाग्छ?
नमस्कार। अब यो झमेला भन्दाखेरि हामीले चाहिँ यो व्यवसाय हिसाबले हिन्दी सिनेमा, नेपाली सिनेमा, त्यो त अब एउटा व्यवसायमा यो सिनेमा हलमा हरेक भाषाका चल्ने चलचित्र आउँछ। त्यसमा अब अलिकति हिन्दी चल्यो भनेदेखि अब अघि उहाँ चाहिँ नेपाली निर्माताहरूले चाहिँ मलाई दुगाइदियो, मलाई सो नै दिएन भने जस्तो कुरा हुन्छ। अब त्यो आफ्नो सिनेमा नचलिसकेपछि एउटा त्यो कहाँ थुपार्ने भनेको त्यो डिस्ट्रिब्युटरले डुबाइदियो मेरो फिल्म। अनेक बहाना अनेक गाली गोजल गरेर चाहिँ नि एउटा चाहिँ नि डिस्ट्रिब्युटरलाई एउटा दिने बहाना हो जहाँसम्म मलाई लाग्छ। अर्को कुरा यो चलचित्र झमेला हुने कारण चाहिँ किनभनेदेखि चाहिँ यो सबै निर्माता लागु हुँदैन। के के निर्माता यस्ता निर्माताहरू आउँछ कि सबै फिल्म सक्यो सक्यो भनेर चाहिँ हुन्छ, लास्टमा सिनेमै सकेको हुँदैन। अब यहाँ सिनेमा सघाउनुतिर लाग्ने कि यता प्रचारतिर लाग्ने कि यता हलको सोतिर लाग्ने कि अहिले उहाँ आज सो नै पाएन भन्ने कुरा हुन्छ। सो त हामीले डिस्ट्रिब्युटरले आफ्नो सिनेमा जस्तो सिनेमा छ त्यस्तो सो पाइरहेको हुन्छ। कमसेकम त्यो दिएको सोलाई दर्शकहरू आइदियो भनेदेखि अनि हामी डिस्ट्रिब्युटरलाई पनि सिनेमा हलवालासँग चाहिँ सोको लागि हामीले आग्रह गर्ने, सोको लागि हामी भन्ने बाटो हुन्छ। दुईजना टिकट काट्दैन, मेरो सो पाएन भनेर चाहिँ एकदम झमेला गरेर चाहिँ गाली गोजो गरेर हुन्छ। त्यस कारणले यो सबै निर्माता लागु हुँदैन। चल्ने चलचित्र दर्शकहरूले हेरिरहेछ। म अहिलेको पहिलाको उदाहरण दिन्छु। पहिला नेपाली फिल्म नै चल्न छोडिसकेको थियो। हामी 10-12 वर्ष अगाडिदेखि नेपालमा नेपाली चलचित्र चल्नुपर्छ भन्ने लाग्ने हामी डिस्ट्रिब्युटर अथवा म पनि स्वयं त्यस्तोमा चाहिँ लागेर हिँडेको मान्छे हो। त्यस कारणले आजको दिनमा हेऱ्यो भने हेर्नुहोस्, हिन्दी सिनेमा छोडेर अहिले नेपाली सिनेमा चलिरहेको छ, यदि खुसीको कुरा छ। त्यस कारणले व्यवसायमा झमेलाहरू यस्ताहरू त आइरहन्छ, यसलाई हामी कसरी निर्मूल पारी जाने भन्ने मात्रै यसमा चाहिँ भर पर्छ।
यो फिल्मको प्रदर्शनलाई लिएर चाहिँ विशेष गरेर उहाँले भन्नुभयो जस्तै अहिले नेपाली फिल्म या नेपाली फिल्मको बजार हेर्दाखेरि चाहिँ नेपाली फिल्मले कतै न कतै आफूलाई प्रुभ गरेर नेपाली फिल्मले नै अलिकति बढी ग्रस कमाइरहेको देखिन्छ। तर पनि समग्रमा नेपाली फिल्महरूको अनुभवलाई, उनीहरूको दुखेसोलाई हेर्ने हो भने चाहिँ झट्ट आएर क्युएफएक्ससँग ठोकिने एउटै विषय चाहिँ क्युएफएक्सले चाहिँ सो बाँडफाँड गर्दाखेरि चाहिँ हामीलाई पाखा लगाइदिन्छन्। विदेशी फिल्मलाई अलिकति हिन्दी फिल्म आयो भने हामी पाखा लाग्नुपर्छ। हाम्रै नेपालमा पनि हामीले फिल्म प्रदर्शन गर्न पाउँदैनौँ। क्युएफएक्सले चाहिँ सो बाँडफाँडमा जहिले पनि विभेद गरिरहेकै हुन्छ भन्ने हुन्छ र समग्रमा एउटा फिल्म रिलिज हुँदाखेरि त्यो विवाद चाहिँ हामी फिल्म जर्नलिस्टले पनि लेखिराख्नुपर्छ कि यसलाई राम्रो खालको सो दिएन या प्राइम टाइम दिएन भनेर। यो विवाद चाहिँ अब कहिलेसम्म हामीले लेखिराख्नु पर्ने हो, कहिलेसम्म रहिरहने हो? क्युएफएक्सको के छ समाधान, के कसरी अगाडि बढ्ने योजना छ?
धन्यवाद। तपाईँले एउटा पर्टिकुलर प्रब्लमको विषयमा भन्नुभयो, झमेला त यो शीर्षक चाहिँ किन झमेला भने झमेला त धेरै नै झमेलाहरू छन् होइन, कुन चाहिँ झमेलाको कुरा गर्न लागेको हो भनेर कुरा गर्दाखेरि चाहिँ तपाईँले सबभन्दा धेरै हाइलाइट गर्ने नै सो बाँडफाँडको कुरा गर्दाखेरि नै हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई एउटा अचम्मको कुरा चाहिँ कस्तो लाग्छ भने यो प्लेटफर्ममा होस् या तपाईँले अहिले सोसियल मिडियामा देख्नुहुन्छ अथवा जेमा हुन्छ, प्रदर्शकको समस्याहरू चाहिँ जहिले पनि हाइलाइट भयो होइन, के अरे निर्माताको समस्याहरू चाहिँ सबैजनाले कुरा गरेको सो बाँडफाँडै भएन, तर प्रदर्शकको समस्या चाहिँ के हो भनेर कसलाई थाहा छ? कसले एकचोटि यो वर्षमा भनौँ 5 वर्षदेखि प्रदर्शकको समस्या चाहिँ के हो भनेर कुरा गरेको छ वा के अरे त्यसको बारेमा छलफल भएको छ अथवा त्यसलाई भोइस दिएको छ होइन। त्यसले गर्दाखेरि त्यहाँ हो एक दुईवटा समस्या पनि लुकेको छ, त्यो समस्या आइ पनि राख्छ, त्यो आज नै समाधान पनि हुँदैन होइन, किनभने त्यो व्यापारिक समस्या हो। व्यापारमा भल्युम बढ्दै गयो अथवा घट्दै गयो भने जहिले पनि समस्या त आइ नै राख्छ होइन, तर त्यहाँ बठ्याइ पनि लुकेको छ होइन। मैले यो अलिकति गफलाई अलिकति चर्काइदिन खोजेको पनि हो होइन। त्यसले गर्दा किनभने हामी सत्यमा पनि जानुपर्छ होइन, जबसम्म हामी सत्यमा जाँदैनौँ तबसम्म हामीले यसको समस्या पनि समाधान गर्ने, त्यो सत्य हामीलाई नै तितो किन नहोस् त्यो केमा पनि समस्या छ। त्यसले गर्दाखेरि पनि एटलिस्ट क्युएफएक्सको बारेमा यति धेरै किन बजारमा आइरहेको छ भनेर भन्दाखेरि म त्यसलाई अलिकति ऊ पनि गर्व पनि गर्छु। किनभने पहिला के हुन्थ्यो भने कुनै पनि एक्टरले, कुनै पनि डिस्ट्रिब्युटरले कुनै पनि के अरे प्रड्युसरले कुनै प्रदर्शकको अगेन्स्टमा बोल्दाखेरि त्यो प्रदर्शकलाई के अरे साइड लाइन गरिदिन्थ्यो, उसको फिल्म रिलिज गर्नलाई गाह्रो बनाइदिन्थ्यो, यो गर्थ्यो। आज म गर्वको साथ भनिदिन्छु कि धेरै एक्टरहरू छ उहाँ इन्क्लुडेड जसले चाहिँ हामीलाई गाली गरेको छ, होइन? तर त्यही पनि हामी उहाँसँग इन्गेज गर्छौँ, प्रोफेसनल बिजनेस रिलेसनसिप राख्छौँ, होइन? एज लङ एज उहाँहरूले के अरे पर्सनल अट्याक नगरिरहेको हो भने, व्यावसायिक हिसाबले उहाँहरूले केही कुरा भन्नु छ भने उहाँहरूले भन्नु पाउनुपर्छ। र मैले यो कुरा के अरे चलचित्र सङ्घमा पनि भन्छु, कति हाम्रो सङ्घको पनि मिटिङमा यो एक्टरले त हामीलाई एकदमै नराम्रो भन्यो, यो भन्यो, त्यो भन्यो भनेर भन्छ। अनि हामीले कतिवटा कुराहरूमा सत्य पनि लुकेको छ, कतिवटा कुरा नराम्रै भयो भने पनि अनरिजनेबल भएको कुराहरू चाहिँ अरूहरूले थाहा पाउँछन्, देख्छन्। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पक्षमा नै पछि गएर चाहिँ यो कुरा आउँछ। हामी त्यसमा अनरिजनेबल भएर पर्सनल अट्याकहरू गर्नुपर्ने जरुरी छैन, त्यो एउटा कुरा भयो, होइन? त्यसले गर्दा अलिकति मैले लामो कुरा गरेँ होला, तर रेखाजीले भन्नुभयो अहिले के अरे चिनेको मान्छेहरूलाई के अरे सो दिइन्छ, यो गरिन्छ, त्यो गरिन्छ, होइन सुन्नु एकछिन, होइन भनेर म तपाईँलाई एक दुईवटा उदाहरण अहिलेकै उदाहरणहरूमा नै दिइदिन्छु। मिसिङ भन्ने नगिम दाईले मेरो पार्टनर हो, उहाँले फिल्म रिलिज गर्नु लाग्नुभयो, होइन? अस्ति उहाँको एउटा फिल्म काठमाडौँ बेलामा चाहिँ धेरै सो दियो अरे भनेर भनिरहेको थियो, त्यो बेलामा पनि खासै फिल्महरू नै रिलिज भएको थिएन, त्यसले गर्दाखेरि उहाँलाई सो दिएको होला। यसपालि त फिल्म रिलिज जुत्दाखेरि उहाँलाई मैले गएर नै तपाईँले यो फिल्म रिलिज गर्दाखेरि चाहिँ सार्नुहोस्, किनभने नेपाली अरू फिल्महरू धेरै नै चलिरहेको छ, त्यो बेलामा चाहिँ मैले सो दिन सक्दिनँ भनेर भन्दाखेरि नै उहाँले बुझेर पनि त्यो सार्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ व्यावसायिक हिसाबले लङ टर्ममा सोचिरहेको हुन्छौँ। उहाँले भन्नुभयो उहाँको एउटा फिल्म आउँदाखेरि चाहिँ उहाँ चाहिँ इमोसनल भएर उ गरेर गरिरहेको हुन्छ, होइन? हामी पनि इमोसनल भएर गयो भने त यो इन्डस्ट्री नै रहँदैन नि त, होइन? त्यसले गर्दाखेरि ऊ समस्या भनेको त के हो भने सरस एकदम सजिलो समस्या कहाँबाट आइरहेछ भनेर थाहा छ, किनभने हलहरू धेरै छैन नेपालमा, जतिवटा फिल्म बन्छ त्यति उसलाई पुग्ने हलै छैन, जतिवटा फिल्म देखाइन्छ, जतिवटा के अरे इन्डियामा, नेपालमा, इन्डियामा 1 स्क्रिन पर 6 मिलियन हो के अरे छ, नेपालमा 1 स्क्रिन पर 5 मिलियन, इन्डियामा पनि पुग्छ। तर इन्डियाको भल्युम धेरै छ, उनीहरूको स्क्रिन्सहरू हजारौँ सङ्ख्यामा छ, हाम्रो 150, जड यही नै हो, होइन? र फिल्म भनेको यस्तो ऊ हो कि सबै कन्टेन्ट हामीले देखाउन सक्दैनौँ, हामीले छान्न नै पर्छ। कसले छान्ने त भनेर भन्दाखेरि प्रदर्शकले नै छान्नुपर्छ, किनभने वितरकले त आफूले बनाएको कुरा नराम्रो त भन्दैन, के अरे आफूले किनेर लिएर आएको कुरा भन्दैन, के अरे प्रड्युसरहरूले त, निर्माताहरूले त आफ्नो कुरा त झनै राम्रो छैन भनेर भन्दैन। त्यसै कारण छानिने ठाउँ भनेको उसमा नै हो, के अरे प्रदर्शनमा नै हो। त्यो छानिँदाखेरि मान्छेहरूलाई चित्त बुझ्दैन। त्यो छानिने भनेको एउटा देखाउने नदेखाउने पनि हुन्छ, अर्को भनेको सो कति दिने भन्ने कुरा हो। त्यो सो कति दिने भन्ने कुरामा चाहिँ हामीले अनुमान लगाउने हो। निर्माताले आफ्नै फिल्म कति चल्छ भनेर थाहा नभएको बेलामा हामीलाई पनि कसरी थाहा हुन्छ र? तर हामी यो व्यवसायमा धेरै वर्ष बसिसकेपछि हामीसँग डेटा भएको भएर त्यसको बेसिसमा हामी सो दिने हो। हामी हरेक हप्ता डेटा राख्छौँ र के अरे यो कति होला भनेर फ्युचरको प्रेडिक्सन गर्छौँ र पास्टमा कति भएको छ त्यसको उसमा चाहिँ बेसिसमा गर्छौँ। हामी most of the time 70-75% of the time right हुन्छ, 25% अफ the time right हुँदैनौँ। त्यो 25% पर टाइममा चाहिँ राजनीति गर्ने अरूहरूलाई मौका पाउँछ, होइन? तर प्रब्लम चाहिँ के हो भने हामी अनुमान लगाउने हो, थोरै स्क्रिन छ, हामीले छान्नै पर्छ, यो छानेन भने अन्याय हुन्छ। जसले राम्रो फिल्म बनाउँछ उसलाई नै सबभन्दा धेरै अन्याय भएर जान्छ। त्यसले गर्दाखेरि त्यो आउँदाखेरि जसले छान्न परेको छ त्यो नराम्रो ठाउँमा परेको भएर चाहिँ उनीहरूलाई चाहिँ गाली गर्ने, लेस गर्ने, यो गर्ने, त्यो गर्ने हो, तर त्यो स्वाभाविकै हो जस्तो मलाई लाग्छ।
यो फिल्म छान्ने कुरामा चाहिँ हजुरहरूको जस्तो नेपालमा फिल्म बनाउने चाहिँ रविन्द्र सिंह बानिया, रेखा थापा मात्रै नभएर अरू पनि एकदमै कम बजेटमा फिल्म बनाउनेहरू हुन्छ। जस्तो यो बिचमा सानो संसार र आँखा भन्ने फिल्महरू पनि आयो होइन। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि कुनै कुनै फिल्म त नदेखाउँदा पनि हुन्छ भनेर। सो।
सो समग्रमा थोरै लगानीमा फिल्ममा आफ्नो करियर खोजिरहेको, लगानी गरिरहेको, फिल्म बनाइरहेको त्यस्तो खालको सानो बजेटको फिल्महरूलाई चाहिँ हजुरहरूले स्पेस चाहिँ कसरी दिने, उहाँहरूले चाहिँ कसरी पाउनुहुन्छ सो? र यसरी सो दिँदाखेरि चाहिँ या नदिँदाखेरि, पाखा पुर्याइदिँदाखेरि चाहिँ कस्तो खालको असर पर्छ निर्माताबाट सुनौँ र प्रदर्शकबाट चाहिँ कसरी चाहिँ त्यो सानो स्केलको स्मल बजेटको फिल्महरूलाई चाहिँ कसरी दिने, यताबाट सुनौँ पहिला निर्माताबाट।
हेलो हेलो, भास्कर दाइले मैले पनि गाली गर्ने कलाकार पर्छु भन्नुभयो। मैले आजकल बुझेको थिइनँ सुरुमा, म फेरि अलिकति भन्छु, मैले नबुझ्दाखेरि गाली गर्थेँ। अहिले मैले उदाहरण दिने नै के हो भने उहाँहरूले पसल थापेको हो, जसको सामान बिक्छ उहाँको बिक्ने हो। यो आफ्नो हलमा चलाउने भए भास्कर ढुङ्गानाजीले सुन्तली 100 दिन मनाउनुहुन्थ्यो, भनेन। यो कुराले पनि प्रमाणित हुन्छ, आफ्नो हल भनेर फिल्ममा राखिँदैन, त्यहाँ बिजनेस छ, त्यहाँ मान्छे पाल्नुपर्ने छ। अहिले मलाई त्यो विश्वास लाग्दैन। एउटा रह्यो कुरा उहाँलाई मैले गाली गरेको इमोसनल भएको, जात्रा भन्ने फिल्म चलाएको थिएँ अनि भारत भन्ने एउटा सिनेमा आयो, उहाँहरूको यति हो, मेरो अहिले जस्तो यहीसँग जोडेँ है मैले, उहाँले भन्नुभयो नि हामी दिने हो, उहाँले के अहम गर्नुहुन्छ नि, हामी दिने ठाउँमा छौँ, हामी यति सो दिन्छौँ, हेर्छौँ तिमीहरूलाई, तिमीहरूको चेक गर्छौँ अनि मात्रै दिन्छौँ। यो दिने लिने भन्दा पनि फिल्मले डिजर्भ गर्ने हो। उहाँ पनि हाम्रो 50% पार्टनर हो, हामी उहाँको हलको 50% पार्टनर हो। यो सहअस्तित्व जुन दिनसम्म स्वीकारिँदैन, हलवाला साहु र हामी चाहिँ एउटा माग्न जाने, सो माग्न जाने भन्ने मानसिकता हुन्जेलसम्म यो समस्या रहन्छ। अनि उहाँले के गर्नुभयो, भारतको उहाँहरूले के लाग्छ भने हिन्दी फिल्महरू ठुल्ठुलो फिल्मले एकैचोटि यसरी हान्छ कि अब यो सब कमाउन सकिन्छ, किनभने पैसा पहिल्यै तिरेर आएको हुन्छ, कतिपय डिस्ट्रिब्युटरहरूले पहिल्यै पे तिर्नुपर्छ इन्डियामा, अनि तिरिसकेका पैसा त अब उठाउनु पऱ्यो, हाम्रो त जेसी जाओस्, आयो भने आयो, आधी आधी खाने हो, नआयो नआयो। अनि उहाँले एकैचोटि मेरो 2400 2500 चलिरहेको फिल्मलाई 700-900मा झारिदिनु भयो क्यार। अनि मैले भने हेर्नु त मेरो त वर्ड अफ माउथ बढ्दै गइरहेछ, प्लिज, मैले गुहार मागेँ क्या दाइ भनेर फेरि, अनि हलमा गएर कुरा गर्नु भन्नुभयो रिप्लाई। अनि उहाँले के हुन्छ नि, मान्छेको स्वभाव हुन्छ नि आफ्नो, अहिले आएर मैले उहाँलाई चिनेँ नि त होइन, मैले के सोचेँ भने म त प्रचण्ड मान्छेहरू श्रेष्ठ मार्फत चिनेको, अनि दाइलाई गुहार मागेँ, गुहार त्यो बेला मान्छे भनेन डक्टरले त्यो आइसियुमा बाउ हुँदा जस्तो हुन्छ कि बचाइदिनु न प्लिज, त्यो के औषधि पाइन्छ र यहाँ, अब त्यहाँ हुन्छ नि। मैले दाइलाई भने दाइ मेरो त 24बाट 9मा झारिदिनु भयो भने भारत फिल्ममा आएर म हलवाला म के होइन अफिसमा गएर कुरा गर्ने भनेर रिप्लाई गर्नुभयो कि मलाई यति छिटो दुख्यो यार दाइले त केही त भन्थ्यो होला नि, मैले त गार्जियन सम्झेँ नि त होइन त्यो पहिलोचोटि। अनि त्यो कुरामा भोलिपल्ट के भारत चलेन, मेरै सो 2600 पुग्यो नि। अब यसमा रह्यो जो नयाँवालालाई उहाँहरूले हेर्ने नजरिया चाहिँ मेरो यो कुरामा चाहिँ के हो, एउटा असहमति, दोष लगा होइन कि को छ र पर्फेक्ट यहाँ होइन। उहाँहरूले के गर्नुहुन्छ भने यो फिल्मलाई चाहिँ यसको कम दिने भनेर पहिल्यै उहाँहरू प्रि अकुपाइड माइन्ड गर्नुहुन्छ कि यो नेपाली फिल्म हो, यसलाई यति सो मात्रै। जस्तो तपाईँहरूले हामीले सारङ्गीलाई विजय बराल भाइ छ यति छ, यो सो नै 200 दिए हुन्छ भनेर अन्डरस्टिमेट गर्नु भएन, त्यसले प्रुभ गरिदियो नि त होइन। मैले पनि त लाग्थ्यो होला नि त, हेऱ्यो भने चल्दैन होला भन्ने लाग्थ्यो होला नि। भने जस्तै कतिपयहरू बनाइराख्नु भएको छ फिल्म, उहाँहरूले के आधारले त्यो त थाहा पाउनुपर्छ नि होइन र। एउटा निर्माताले बनाएको फिल्म तेरो यो कारणले एलिजिबल हुँदैन, हाम्रो फिल्मको स्ट्यान्डर्ड यो हो, हाम्रो क्युएफएक्स हो, तेरो स्ट्यान्डर्ड मेट गर, यो क्यामेराले खिच, यो वाइजे, अनि मात्रै हामी कहाँ एलिजिबल हुन्छ भन्ने के थाहा पाउनु पऱ्यो। होइन भने एउटा आम मान्छेले के फिल गर्छ भने दाजु, ए उहाँहरूले हामीलाई मूल्याङ्कन गर्ने, उही पहिल्यै तिमीहरूको चल्दैन, हिन्दी चाहिँ आउनु बित्तिकै 50औँ सो हान्छ, तिमीहरूको चाहिँ 200 जति दिउँ न हेरौँ तिमीहरूलाई भन्ने जस्तो चाहिँ त्यो मानसिकता चाहिँ पहिल्यै तपाईँहरूले उहाँहरूलाई अवमूल्यन नगरिदिनुहोस्, नआउनेलाई नयाँ आउनेलाई एउटा रिक्वेस्ट मेरो होइन। र यो बाँकी कुरो के अप्ठ्यारो पर्छ भने आउनेहरूलाई नयाँलाई त्यही मोटिभेसन, हजुरहरू त गार्जियन हो नि, म त एकदम यो कुरामा प्राउड गर्छु। क्युएफएक्सले आर्ट गर्यो, उहाँ दाइहरूलाई के थियो र यो हल नखोले पनि हुन्थ्यो नि। आर्ट गर्नाले, यहीँ बिजनेस गर्नाले हामी आज योसम्म आजसम्म यो भन्न दिनु आयो कि उहाँहरूको कन्ट्रिब्युसन एकदमै ठुलो छ। अब त्यो सँगसँगै हामीले फिल्म बनायौँ, उहाँहरूलाई पनि हामीहरूले जति कमाउँछौँ आधी पैसा दिइरहेको छौँ। आज म अहिले फिल्मको स्क्रिप्टमा काम गरिरहेको छु, उहाँहरू मेरो 50% पार्टनर हो सोचेको दिनदेखि। गुनासोहरू त धेरै नै छ, मेरै फिल्मले हलभरि मान्छे भरिरहेछ, म तल पार्किङको 20 रुपियाँ तिर्ने खुद्रा नभएर आँखाभरि आँसु बनाएको छु कि मैले, त्यो खुद्रा नहुने, क्यास बोकेको छैन, क्युआर छैन, उहाँकै हलमा मैले 20 रुपियाँ मेरो कारणको हलले फिल्ममा त्यहाँ गाडी राख्ने ठाउँ छैन, मलाई थाहा छ। त्यो मेरो फिल्म चलुन्जेल त मलाई त्यो एउटा पास दिने हुन्थ्यो नि तँलाई, किनभने हामी कलाकार घुम्न जाने भनेको बाहिरतिर हेर्नुहोस्, कलाकार एउटा हलमा आइदियो भने चिया कफी चिसो के खाने तपाईँहरू कसरी गरेर हलले सोध्छ कि यहाँ त हामी गएर गएर दौडिन जाँदा पनि छिर्न दिनुहुन्न, त्यो उहाँहरूको नियम होला। तर पनि के हुन्छ भने एउटा तल पार्किङमा मैले त्यो पैसा तिर्न नपाएर आँखाभरि आँसु बनाएको छु कि के हो, क्यास नभएर, त्यो त्यही हलभरि मान्छे भरिरहेको छ मेरै कारणले। भन्न खोजेको के हो भने यी यस्ता यस्ता सानसाना गुनासोले अनि त्यो हलको रिलिजको बेला आउने हो कि सबै पोखिने हो नि। त्यो भएर यस्ता यस्ता सानसाना कुराहरू हामी बसेर के के गुनासोहरू हो त्यो कुराहरूलाई भनौँ न आइडेन्टिफाई गऱ्यो भने अन्तिममा गएर चाहिँ यो सबै थुपारिएर दोष लाउने हुँदैन होला। दाइले भने जस्तै यहाँ म निर्मातासँग बिलोङ गर्छु, अहिले निर्मातासँग गएर हामीहरू कति बाहिरबाट गाली गर्ने, गएरै केही चेन्ज गरौँ भनेर हामीले निर्मातासँग म छु। म निर्माताहरूको, सबै निर्माताहरूको पक्षमा छैन। म देखेको छु कसरी मार्केटिङ गर्ने, कसरी अरूलाई दोष लगाएर यो कुरालाई हाइपमा ल्याउने भन्ने पनि देखेको छु। अनि वितरकहरू पनि हेर्नुहोस्, पहिलोचोटि मैले टलकजङ भर्सेस टुल्की बनाउँदाखेरि कतिसम्म मेरो गल्ती हो नि, मैले फिल्म बनाइसकेँ, कसरी चलाउने पनि मलाई थाहा थिएन। मैले सोचेँ विकास बोर्डमा गएर डेट लिनु पर्ला भने, मैले डेट लिने कहाँ पनि थाहा छैन। अनि त्यो अस्लेसँग बसिरहेको थिएँ, म कहाँ गएर म यति गते चलाउने सोचेको कहाँ लिने होला भन्नुभयो। झोला भन्ने झोले, मिस्टर झोले भन्ने रहेछ, हाँस्नुभयो म हेरेर। त्यो अहिले थाहा पाएँ मैले दिपेन्द्र के खनाल हुँदो रहेछ तालो भने, भाइ मेरो फिल्म बनेको 6 महिना भयो बसिरहेको, डेट नपाएर कहाँ जाने भन्नु ल भने छैन भन्न जाने ठाउँ यो त डिस्ट्रिब्युटरहरूलाई। को डिस्ट्रिब्युटर राम्रो भनेको सबै चोर हो, चोरमध्ये कम चोरहरू छान्ने हो भने हेर्नु। अनि म पहिलो मान्छे, अब पहिलोचोटि फिल्म बनाइरहेको छु, अनि मैले डिस्ट्रिब्युसन गर्न के गर्नुपर्छ भनेर सोधेँ। प्रचण्डमान श्रेष्ठ ती थियो, अनि खगेन्द्र लामिछाने थियो, अनि हाम्रो माधव दाईहरू थियो। के गर्नुपर्छ दाइ डिस्ट्रिब्युटर बन्नलाई, आफै गरौँ न भनेको, के गर्नु पर्दैन। अनि प्रचण्डजीले भन्यो म सबै हलवालाहरूलाई चिनिहालेको छु, उहाँले आफै खोलिदिउँ भन्यो। हामीले हुन सकिन्छ भने सक्यो। चिया कफ गर्ने बित्तिकै हामीले पपकर्न पिक्चर्स भनेर मैले नाम राखेर पपकर्न पिक्चर खोलेर डिस्ट्रिब्युटर भएर आजसम्म एउटा खालको अहिले स्टेसन 5 भन्नेमा चेन्ज गरेका छौँ। हामीले लड्यौँ, कागजमा खोस्टोमा आउँछ भन्थ्यो। अनि यसमा मैले भोगेको कुराहरू चाहिँ धेरैवटा चिजहरू छ जुन चाहिँ नियतमा भर पर्छ कि नियतमा यो नीति नियम जे जे भए पनि नियत कतिपय हलवालाको पनि देखाउला भन्ने होला, कतिपय वितरकको पनि पुरानो रिस हुँदो रहेछ। अनि जब निर्माता कमजोर हुन्छ त्यहाँ खेल्न पाउँछ क्या सबैले। निर्माता कमजोर भयो भने मैले नबुझेपछि हजुर के गर्ने होला भन्ने बित्तिकै उसले हिन्दी फिल्म दिन्न है तँलाई, यो दिनुहोस् भने, अनि तँलाई यो नचलाइस् भने यो आउँदैछ मेरो फिल्म हो यो, तँलाई यो दिन्न भनेर हलवालाहरूलाई तर्काउनु रहेछ वितरकहरूले। फेरि बिचरा काठमाडौँ बाहिरको हलवालाहरू त सातो ठुल्ठुलो डिस्ट्रिब्युटरहरू छ, यसले मलाई फेरि इङ्ग्लिस हिन्दी फिल्म दिँदैन। यस्ता चिजहरूले गर्दाखेरि आखिर अन्तिममा आएर चाहिँ देखिने भनेको उहाँले भने जस्तै दोष थुपारिदिएपछि त हलवालाको त मार्केटिङ धेरै यसरी हामीले जस्तो पचासौँ लाख गरेर गर्नुभयो हुँदैन, अनि कुरा बाहिर नआओ, यहाँ सुनिने त फेरि कलाकारकै हुन्छ, ठुलो स्वर र रुवावासी होइन। यी सबै कुराहरूमा मैले निर्माताको पनि पछि लिन्न, म गलतको कहिले पनि पछि लिन्न। निर्माताको पनि गलत छ कति ठाउँमा, वितरकको पनि गलत छ। मैले गल्ती मान्छे पनि देखाएको छु कि वितरकमा पनि हलवालामा पनि सकेसम्म आफ्नो बिजनेस नगइकन केही चल्न पाइन्छ भने यिनीहरूलाई देखाइदिनु पायो हुन्थ्यो भन्ने मानसिकता पनि छ। तर व्यापारमा उहाँहरू घाटा खाएर त त्यो त गर्नुहुन्न भन्ने मलाई विश्वास छ।
यो रविन्द्रजीले भन्नुभएको कुरामा चाहिँ त्यो सो चाहिँ अलिकति कम गरिदिने कुरामा चाहिँ यो निश्चल बस्नेतले पनि लास्ट टाइम आवाज उठाइरहेको र केही फिल्मकर्मीहरूको फिल्म प्रदर्शनताका जहिले पनि आवाज उठ्ने चाहिँ हाम्रो फिल्म चल्दा चल्दै सो काट्दै, हाम्रो फिल्म राम्रो चल्दा चल्दै प्राइम टाइम हटाइदियो, किनभने राम्रो फिल्म के भन्छ विदेशी फिल्म आयो, हिन्दी फिल्म आयो, हामी यसरी लाग्नु पऱ्यो भनेर। यो कसरी बाँडफाँडमा चाहिँ यो किन यस्तो सन्तुलन मिल्दैन?
के अरे मैले भनिहालेँ नि, त्यसको मूल कारण भनेको स्क्रिन पुग्दैन होइन। त्यो स्क्रिन नपुगेको बेलामा आफ्नो के अरे फिल्मलाई उ गर्नलाई उहाँहरूले एक हिसाबले बठ्याइ पनि गरेको हो होइन। उहाँकै जात्राकै केसमा कुरा गर्ने हो भने पनि सुरुमा 26वटा सो दिएको थियो होइन। यो प्लानिङमा नै हुन्छ कि हामीलाई फिल्म कुन कुन आउँछ भनेर अनभिज्ञ त होइन नि त होइन। त्यसपछि नेक्स्ट विकमा उहाँलाई त खासमा भन्ने हो भने दिएको भनेर उहाँले भन्नुहुन्छ, हामीले त दिएको भनेर भन्ने पनि होइन, सो स्केड्युल गरेको भनेर हामीले गरेर गर्छौँ होइन। खासमा भन्यो भने त्यो 26वटा सो सुरुमा नै दिनु भनेर भनेको त उहाँको फिल्ममा विश्वास गरेर नै दिएको हो होइन, विश्वास गरेर नै दिएको हो। विश्वास नगरेको भए त किन 26 सो उहाँले पाउनुहुन्थ्यो? उहाँलाई त सबै सो मलाई चाहिन्छ भन्ने भावनाले पो त प्रब्लम भएको हो यो होइन। जब अर्को सो फिल्म आउँदैछ त्यो फिल्म त महिनौ अगाडिदेखि नै स्केड्युल हुन्छ नि। 26 सो एउटा हलमा भनेर भनेको धेरै नै के अरे एउटा उपत्यकामा भनेर भनौँ न होइन, त्यो बेलामा 3टा हल हामीसँग थियो। 26 सोबाट 9 सोमा झार्नु भनेर भनेको एउटा हल चाहिँ पुरै उहाँलाई दिइदिनु भनेर भनेको हो होइन।
उहाँलाई रिस उठेको त के हो भने त्यो अर्को हिन्दी फिल्मले चाहिँ बढी सो पायो भनेर भन्यो होला, तर त्यसको रेकर्ड पहिला हेरौँ नि त, उहाँले बनाएको फिल्मको रेकर्ड भर्सेस सलमान खान होस् या जोसुकैको फिल्म हेरौँ न, त्योभन्दा प्रिभियस हामीले त गर्ने त प्रिभियस रेकर्डबाट मात्र त हो नि। त्यो प्रिभियस रेकर्डको अनुसारको त्यो हामीले सो एलोकेट गरेको जस्टिफाइड थियो कि थिएन? त्यो हो। सलमान खानको पहिलाको फिल्मले के अरे 6 सो मात्र पाउनुपर्ने ऊ थियो, त्यसलाई किन 20 सो दियो भनेर भन्यो भने चाहिँ उहाँले भनेको कुरा ठिकै हो, होइन भने त उहाँ उसले पनि त्यो वितरकले पनि त पाउनुपर्ने सोज त नपाएको हो नि त, उसले पनि त लगानी गरेको छ नि त, ऊ पनि त नेपाली नै हो नि होइन, उहाँ मात्र त होइन नि होइन। त्यसले गर्दाखेरि त्यो त्यस्तो हुन्छ। तर त्यो बेलामा एक एकवटा हलहरूको हेऱ्यो भने त्यसलाई तलमाथि नहोला भनेर म पनि भन्न सक्दिनँ होइन। त्यसलाई अन्याय भनेर लिए पनि हुन्छ, अथवा यो व्यापारिकको नेचरै त्यस्तै हो, त्यसले गर्दाखेरि हो। हामीले कहाँबाट चाहिँ के अरे नियत खराब छ कि छैन भनेर तथ्याङ्कबाट नै हामी पत्ता लगाउन सक्छौँ नि। निश्चल बस्नेतलाई मैले च्यालेन्जै गरेको थिएँ, त अगाडि आएर हामी तथ्याङ्ककै हिसाब गरौँ भनेर कुरा गर्दा जाँदाखेरि कान्तिपुर टेलिभिजनले बेलुकाको उसमा आउनु भनेर भनेको थियो, मैले आउँछु भनेर भन्यो, उहाँ भाग्नुभयो। किनभने उहाँले गरेको फन्डा खासमा उहाँको फिल्म बिकाउनलाई मात्र थियो, खासमा उसमा थिएन, खास तथ्यमा आधारित थिएन होइन। उहाँको फिल्म सुरुमा उहाँलाई धेरै नै सोधिएको थियो। पहिला सुरु त यहाँ धेरैवटा के अरे दसैँमा फिल्महरू छ, तपाईँ फिल्म चाहिँ यो रिलिज गर्ने हो भनेर भन्दाखेरि होइन उहाँ गर्ने पनि भन्यो, अर्को फिल्म पनि के अरे छक्का पन्जा पनि त्यो बेलामा थियो, अर्को 12 गाउँ भन्ने फिल्म पनि आउँछु भनेर भन्यो, त्यसपछि त अर्को एउटा नेपाली फिल्म पनि आउने भनेर अर्को के के फिल्म थियो होइन। उहाँहरू त प्रतिशोध गर्नलाई भए पनि रिलिज गर्ने भनेर निस्किरहनु भएको थियो। यस्तो झै झगडामा हामीले चाहिँ ल हिन्दी फिल्म चाहिँ त्यो बेलामा एउटा मात्रै छ, अब त्यो डिस्ट्रिब्युटरलाई नलिएर आऊ भनेर भनेको थियो, उसले मैले पैसा दिइसकेँ है अब लिएर आउनुपर्छ भनेर उसलाई एक सो दिएको, त्यो भनेको not even 3% of our total show दिएको थियो। तर निश्चल बस्नेतले त्यो एउटा फिल्मलाई देखाएर चाहिँ होइन मलाई त एकदम अन्याय भयो, यो भयो त्यो भयो भनेर भनेर त्यो हिन्दी फिल्मलाई मात्र उसले कुरा गर्यो। खासमा उसको रिस नेपाली फिल्ममा नै थियो होइन। खासमा त यति धेरै फिल्म आएको थियो, उसको फिल्म राम्रै गइरहेको थियो हो, तर उसले पनि याद गर्नुपर्ने कि के अरे दसैँमा आएर झगडा गर्दाखेरि चाहिँ यही नै हुन आउँछ भनेर त उसले पनि अब सिक्यो होला नि त पाठ होइन। यस्तै गरेर हामी सिक्दै जान्छौँ होला बिस्तारै बिस्तारै गएर। तर जबसम्म हल बढ्दैन तबसम्म यो समस्या समाधानै हुँदैन होइन। अनि त्यसपछि हामीलाई चाहिँ के बाध्य गराइन्छ भने नेपाली फिल्मको के अरे दुई चारजना निर्माताहरूको साइडमा लगाउने अनि एउटा चाहिँ प्यानल बनाउने। पहिला तपाईँलाई याद छ कि छैन, यहाँ काठमाडौँमा दुईवटा हल नेपाली हलको च्यानल हुन्थ्यो, उहाँहरूले नै डिस्ट्रिब्युट गर्नुहुन्थ्यो। त्यो भनेको एउटा ग्रुप अफ हलहरूले चाहिँ एउटा प्रदर्शक के अरे निर्माताहरूलाई च्याप्ने, अर्कोले चाहिँ अर्कोलाई च्याप्ने होइन। अनि त्यसपछि राम्रो होस् या नराम्रो होस् फिल्म चलाउने। अनि त्यो बेलामा चाहिँ फिल्मको अक्युपेन्सी कसरी गइरहेको थियो भनेर तथ्याङ्कमा हेर्नुहोस् न, नेपाली फिल्म झन्डै बन्द हुन लागिसकेको थियो। त्यही कुरालाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ। अबदेखि चाहिँ मेरिटको बेसिसमा हुनुपर्छ। नेपाली मेरिटको बेसिसमा भनेको जसले राम्रो नेपाली फिल्म बनाउँछ त्यो उसलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ। तर मेरिट भनेको चाहिँ नेपाली निर्माताहरू चाहिँ आफू चाहिँ मेरिटबाट के अरे भाग्ने चाहिँ पाइँदैन, हिन्दी सिनेमासँग नै कम्पिट गर्नुपर्छ। अनि हामी गर्न सक्छौँ, किनभने नेपालीहरूले चाहिँ नेपाली नै कन्टेन्ट हेर्न खोज्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। नेपालीहरूले नेपाली नै खाना खोज्छ, त्यसै कारण थकाली रेस्टुरेन्टहरू चलिरहेको छ, त्यसै कारण पनि नेपाली फिल्म चल्छ, त्यसै कारण हामीलाई विश्वास छ। तर तपाईँहरू पनि आफ्नो कन्टेन्टमा विश्वास गर्नु पर्यो होइन, राम्रो कन्टेन्ट बनाउनु पर्यो भनेर हामीले च्यालेन्ज गरेर त्यो गरेर झगडा गरेर र सबभन्दा नराम्रो पात्र बनेर नै हामीले यहाँ अहिलेसम्म आएको हो होइन। तर अहिले पनि त्यो खेल खेलिरहेको हुन्छ कि हलहरूले चाहिँ हिन्दी फिल्मलाई यो गर्यो त्यो गर्यो यो गर्यो त्यो गर्यो भनेर। तर तथ्याङ्क म त मलाई आज नै भनिदिन्छु होइन, लास्ट इयरको तथ्याङ्क हेऱ्यो भने नेपाली फिल्म सिम्पल छ, हलहरूमा अक्युपेन्सी लेभल कति पर्सेन्टेजको छ भनेर हेऱ्यो भने त्यो विकास बोर्डमा हामीले बक्स अफिस भनेर एकअर्कालाई विश्वास नगरेर त्यहाँ त्यत्रो ढङ्ग्रो राखेको छ होइन, त्यहाँ गएर नै हेरे भइहाल्छ नि होइन। त्यहाँ के अरे हलहरूको अक्युपेन्सी लेभल कति छ भनेर सोध्नुहोस् न, हिन्दी फिल्म र उसको हेरेर हेर्नुभयो भने होइन थाहा पाउनुहुन्छ कि नेपाली फिल्मलाई माया गरेको छ कि हेला गरेको छ भनेर। किनभने जति धेरै कम अक्युपेन्सीमा फिल्म चलाइरहेको हुन्छ त्यो भन्नुको अर्थ प्रदर्शकहरूले वेस्टेज के अरे उ गरेर गरिरहेछ भने त त्यो नेपाली फिल्महरूले। सो हामी चाहिँ समग्र हिसाबले वर्षभरिको तथ्याङ्क हेरेर गर्छौँ। उहाँहरूले चाहिँ एक एकवटा फिल्म आफ्नो फिल्मको वकालत गरिरहनुहुन्छ, अनि त्यहाँमा पनि समस्या हो। त्यो मैले उहाँहरूको के अरे प्रब्लम हो भनेर भन्न खोजेको होइन, हो उहाँहरूको एउटा प्रडक्ट हुन्छ, एक दुई वर्षमा एकचोटि मात्र लिएर आउनुहुन्छ, तर उहाँहरूले एउटा मात्र समस्या देख्नुहुन्छ होइन। हामीले त ओभरअल समस्या हेर्नुपर्ने हुन्छ, किनभने हामी सबै कन्टेन्टहरू राख्नुपर्ने हुन्छ होइन। सो हाम्रो चाहिँ नेचर चाहिँ के हुन्छ भने हामी दर्शकलाई केन्द्रमा राखेर गर्छौँ। हामीले पहिला पनि भनिरहेको हो, हाम्रो इन्डस्ट्री दर्शकलाई केन्द्रमा राखेर गरौँ। नेपाली दर्शक जसले चाहिँ नेपाली फिल्म हेर्न खोज्छ, हिन्दी फिल्म हेर्न खोज्छ, के अरे इङ्ग्लिस फिल्म हेर्न खोज्छ, सायद एनिमे पनि हेर्न खोज्छ होला, कहिलेकाहीँ फिल्म फेस्टिभलमा अरू अरू पनि हेर्न खोज्छ होला होइन। त्यो सबै कुराहरूलाई मध्यनजर यो चाहिँ हाम्रो मार्केट हो, यसलाई चाहिँ सकेसम्म म्याक्सिमाइज कसरी गर्ने भनेर भन्यो भने यो सबै समाधानहरू हुन्छ, इन्क्लुडिङ तपाईँहरूले भनेको आर्टिस्टिक फिल्महरूलाई। आर्टिस्टिक फिल्महरूमा अरू देशमा पनि देखाउनलाई गाह्रो हुन्छ होइन, के अरे आर्ट फिल्मको छुट्टै लाइनको हलहरू नै हुन्छ, व्यवसाय नै हुन्छ होइन। तर अब के अरे रेगुलर कमर्सियल फिल्मले त ठाउँ नपाइरहेको बेलामा आर्टिस्टिक फिल्मले किन ठाउँ नपाएको, तिमीले किन नदिएको भनेर भन्दाखेरि त त्यो कुरा त मिल्न नै आउँदैन, कुनै हालत रिजनेबल हुँदैन। त्यसले गर्दाखेरि हल बढाउँ, त्यसपछि बढ्छ कि हल बढाउँ कि नभए ओटिटीको प्लेटफर्महरू छ त्यो बढाउँ होइन। के अरे उहाँहरू पपकर्न फिल्म्स भनेर मैले नै सल्लाह पनि दिएको हो प्रचण्डलाई कि तपाईँहरू व्यावसायिकै भएन, एक एकजनाले एक एकवटा प्रब्लम लिएर आउनुहुन्छ, तपाईँहरू ग्रुप मिलाएर के अरे फिल्म बनाउनुहोस् न, अनि त्यसपछि एउटा प्रडक्सन हाउस जस्तो बनाउनु, अनि त्यसपछि व्यावसायिक हुन्छ भनेको 6 महिनामा उहाँहरू एकअर्कासँग झगडा गरेर निस्किसक्नु भइसक्यो होइन।
हजुर हजुर, हामी व्यक्तिगत कुरातर्फ जानुभन्दा पनि यो जस्तो भास्कर दाईलाई धेरै धेरै धन्यवाद।
त्यसले गर्दाखेरि
भास्कर दाईले भन्नुभएको कुरामा चाहिँ जस्तो हामीले हल बढाइसकेपछि मात्रै अब सबै नेपाली फिल्म प्रदर्शनको लागि मौका मिल्छ या सो बाँडफाँड त्यसरी हुन्छ भन्ने खालको कुरा उहाँले गर्नुभयो। विशेष गरेर यो रेखा थापाको फिल्मलाई हिम्मतवाली कालीहरू चाहिँ सिङ्गल थिएटरमा चल्ने फिल्म हो, कहाँ क्युएफएक्समा चल्छ भनेर यो क्युएफएक्समा त्यो या भनौँ कुनै मल्टिप्लेक्समा सो बाँडफाँड गर्ने चलन चलिरहँदाखेरि या अनुमान गरेर चलिराख्दाखेरि रेखा थापाको त सिङ्गल थिएटरमा चल्ने हो, कहाँ क्युएफएक्समा दर्शक आउँछ भनेर त्यसरी अनुमानको भरमा सो बाँडफाँड गर्दाखेरि अब पनि केही हलहरू थपिएला, अरू मल्टिप्लेक्स च्यानलहरू थपिएला, त्यो थपिँदाखेरि फेरि यो बाँडफाँडको कुरा चाहिँ मिल्छ जस्तो लाग्छ तपाईँलाई कि कसरी साइन्टिफिक वेमा हामीले सो बाँडफाँड गर्दाखेरि चाहिँ ठिक होला यो रेखा दिदीबाट, निर्देशक निर्माताबाट?
मैले पहिला सुनेको थिएँ, मैले भर्खर क्युएफएक्स इस्टाब्लिस हुँदै थियो क्यार होइन, उहाँ कागबेनी बनेर आएको थियो होला। फर्स्ट डिजिटल उहाँहरूले कागबेनी खिचेपछि हामीले खिचेका थियौँ इन्डस्ट्रीमा। हामीले खिच्दा उहाँहरूको त अलिकति आर्ट टाइपको भन्थ्यो नि त, उहाँहरूले बनाउँदाखेरि, हामीले बनाउँदा कमर्सियल हुन्थ्यो, मास ओरिएन्टेड। र हामीले हिफाजत भन्ने फिल्म बनायौँ डिजिटलमा। हामीले सबैले गाली पनि गर्नुभयो, ए यो यिनीहरू पनि भिडियोतिर गयो भनेर, किनभने त्यतिखेर एनालगको जमाना थियो अथवा हामी सिनेमास्कोपमा खिच्नुपर्नेमा डिजिटलमा गयो भन्ने टाइपको त्यो कन्सेप्ट थियो। मैले त्यो बेलामा सुनेको थिएँ सिङ्गल थिएटर र मल्टिप्लेक्सको बिचको त्यो दूरी, त्यो रेखा थापालाई अन्याय अथवा रेखा थापालाई चाहिँ छुट्याएको होइन कि नेपाली जनतालाई लेभल छुट्याउने अधिकार कसैलाई पनि छैन। अहिले त्यो गोपीकृष्णमा सिनेमा हेर्न जाने मान्छे क्युएफएक्समा गइरहेछ नि त, उहाँले रोक्न सक्नुहुन्छ? बाह्र गाउँमा के भयो? सिठी र ताली, त्यही सिठी र ताली खाएरै आएको मान्छे हो नि हामी, त्यही सिङ्गल थिएटरमा। तिनै मान्छे त क्युएफएक्समा आए, तपाईँहरूको हल त फोहोर भएन होला नि। मैले त्यो पनि सुनेको थिएँ, हर फोहोर हुन्छ भर्सक यो मास ओरिएन्टेड यो तिन चारजना कलाकारलाई, राजेश हमाल, रेखा थापा, विराज भट्ट र निखिल उप्रेतीको फिल्म भर्सक मल्टिप्लेक्समा नलगाउने भन्ने हुइम चलाएको रे। र हामीले इभन निखिल दाईहरूको फिल्म पनि चलेन, लगाइएन।
र मैले पनि एउटा अभिव्यक्ति दिएको चाहिँ थिएँ, त्यहाँ म रङ छु, म त्यो स्वीकार्छु। मैले कालीको बेलामा डिस्ट्रिब्युटर यहीँ हुनुहुन्छ, मैले के भनेको थिएँ भने मेरो चलचित्र त मास ओरिएन्टेड चलचित्र हो, मास भनेको जो पनि हुनसक्छ, तपाईँ मास मान्नुहुन्छ कि हुन्न आफूलाई भन्ने कुरा महत्त्वपूर्ण कुरा। मैले चाहिँ त्यो बेला एउटा यङ टिनेजर टाइपको भनौँ न, अहिले होइन मेरो चलचित्र आवेशमा आइयो नि त, मेरो चलचित्र त 200को पपकर्न खाएर 500को टिकट 1000 रुपियाँ खर्च गरेर चाहिँ सोफामा बसेर फिल्म हेर्ने होइन, म त जनताको मान्छे हो नि, बरु गोपीकृष्णमा आओस् म लाउँदिनँ भनेर मैले पनि बिगटक दिइहालेको थिएँ त्यतिखेर। सायद त्यो मेरो, किनभने उहाँहरूले जुन एउटा अभियान चलाउनु भएको थियो मल्टिप्लेक्सलाई, बहुत राम्रो छ है। मैले सिङ्गल थिएटरमा त्यो काली भन्ने फिल्म त्यति नै मल्टिप्लेक्समा चलेको भए कल्पना गर्नुहोस् त मसँग कति धेरै पैसा हुन्थ्यो होला होइन। मैले भन्न खोजेको त्यो उहाँहरूको अभियानलाई म अत्यन्तै सम्मान गर्छु। अहिले आज मल्टिप्लेक्समा हिजो हाम्रो चलचित्र गोपीकृष्णमा होस् चाहे विभिन्न सिङ्गल थिएटरमा हेर्ने दर्शकहरू आज मल्टिप्लेक्समा मजाले गएर फिल्म तिनै दर्शक हुन्, कुनै नयाँ दर्शक हुनुहुन्न त्यहाँ। यो कुरा चाहिँ उहाँहरूले पनि बुझ्नुभयो होला। काहीँ डाइरेक्ट इन्डाइरेक्ट म पनि हल व्यवसायसँग जोडिएकै मान्छे हुँ होइन। मैले त्यतिखेरदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ मलाई के कुरा चाहिँ चित्त बुझिरहेको छैन भने भास्कर चाहिँ हुनुहुन्छ होइन, आफ्नै मान्छे, हामी पारिवारिक मान्छे हौँ, किन डिस्कस नगर्ने। यो चलचित्र प्रदर्शनको मापदण्ड चाहिँ दर्शकले गर्ने हो। दर्शकलाई मनपर्छ रिजेक्ट गरिदिनुहुन्छ, सरी मन पराउनुहुन्छ, ओके, मन पराउनुहुन्न एक सोमै उत्रिन्छ त प्रब्लमै भएन नि। तर हलमा पनि फिल्म छान्ने समूह भन्ने कुरा चाहिँ यो नेपालमा मात्रै पहिलो हो कि विश्वमा पनि छ मलाई थाहा भएन। मनोजजी कहीँ छ यस्तो मलाई थाहा छैन है, फेरि म अनभिज्ञ हुन सक्छु नि त, तपाईँहरू त अलिक ट्यालेन्ट हुनुहुन्छ नि मभन्दा सिनियर, मलाई थाहा छैन है विश्वमा कुनै यस्तो ठाउँ छ या चाहिँ छिमेकी राष्ट्रकै कुरा गरौँ त्यहाँ फिल्म छानिन्छ, यो चाहिँ सलमान खानको फिल्म आउँदैछ या कटरिना कैफको फिल्म आउँदैछ, दिपिका पादुकोणको फिल्म आउँदैछ, होइन यो फलानुको फिल्म चाहिँ नचलाउँ भन्ने छ र छैन होला। एक मिनट म खालि मैले भन्न खोजेँ मेरो क्वेसन। र यहाँनिर जस्तो मानौँ एउटा सिनियर मान्छेहरू, लेजेन्ड मान्छेहरूले फिल्म बनाइरहेको, लेजेन्ड मान्छेहरूलाई सम्मान नगर्ने कुनै पनि प्लेटफर्म पूर्ण होला र? भोलि मानौँ राजेश हमालको फिल्म आउँछ, भास्करजीले होइन यो त पुरानो आर्टिस्ट हो यसको फिल्म नलगाउँ, ऊ एकछिनको लागि जात्राको उहाँको लगाइदिउँ भन्दा न्याय हुन्छ? दुइटैलाई सम्मान ढनको हिसाबले चाहिँ सो बाँडफाँड गर्ने, उहाँको राम्रो छ कन्टेन्ट उहाँको चल्छ। त्यहाँ फेरि जब हलमा गएपछि को सिनियर को जुनियर को सुपरस्टार को नयाँ भन्ने मापदण्ड हुँदैन, दर्शकले निर्णय गर्ने कुरा हो। मलाई एउटै मात्रै अघि सुनेको कुरामा चाहिँ हामीले चाहिँ फिल्मको डेटा हेर्छौँ, विगतमा चाहिँ त्यो फिल्म चलेको छैन, जस्तो मिसन मिसिङ लेडी भन्ने तपाईँहरूले बनाएको होइन मानौ, त्यही नै कलाकारको अर्को फिल्म आउँदा त्यसो सो नै नपाउनु पर्ने नि त, सो नै चल्दैन भने सो दिनुहुन्छ त हुन्न होला नि त भन्न खोजेको। त्यसरी हुँदैन। एउटा फिल्म फ्लप भयो भन्दैमा अर्को फिल्म त फेरि परिमार्जित भएर बबाल फिल्म बनाएर लिएर आउन सकेको हुन्छ नि त। फिल्म त यही क्षेत्रमा काम गर्ने मान्छेलाई अब जस्तो मानौ हाम्रो चाहिँ एउटा छान्ने समिति चाहिँ त्यो छान्ने समितिले विगतको डेटा हेरेर चाहिँ हामी चाहिँ सो बाँडफाँड गर्छौँ, यो चाहिँ अन्याय भएन र भास्करजी? ठिक छ त, एक्ज्याक्टली मैले भन्न खोजेँ। अब सारङ्गीको त्यही कलाकारको लासरम त चलेन नि त, इक्जाम्पल सोचे जस्तो चल्यो त चलेन नि त, तिनै विजय बराल थिए त भने सारङ्गीको रेकर्ड तोड्नुपर्ने हो। अब यसलाई के भन्ने, पोइन्ट टु बी नोटेड होइन। मैले भन्न खोजेको हिजो कतिको फिल्म चल्यो होला कतिको फिल्म चलेन होला भन्नका लागि भन्यो होला अथवा के भयो, हरेक टाइम फिल्म जस्तो मैले एउटा फिल्म बनाउँदा असफल भयो भने योभन्दा बबाल बनाउँछु भन्ने त एउटा योभन्दा झुर फिल्म बनाउँछु भनेर त अर्को फिल्म बनाएको हुँदैन नि त। भनेपछि यसको यो फिल्म चाहिँ यति डेटामा यति चल्यो, अब यसलाई चाहिँ अझ सो कम गरेर दे भन्नु त अन्याय हुँदैन र, त्यो त इन्करेज गर्ने हो नि। त्यसले योभन्दा राम्रो बनाएको छ भने 200 बढी they, public आयो भने आउँछ, आएन भने फाइन, हामी पनि बुझ्छौँ त्यो कुरा। तर यो फिल्म छान्ने प्रक्रिया त जनताको हो नि, जनताले छान्नुपर्ने हो नि त। कुन कसको फिल्म हेर्ने कसको फिल्म नहेर्ने भन्दा पनि को कन्टेन्ट राम्रो छ भने चल्छ, नभए चल्दैन, फिनिस। हल व्यवसाय गर्ने मान्छेहरूले त सबैलाई सम्मान ढनकले सबैलाई स्वागत गर्नुपर्ने कुरा हो नि, झन् त झन् इन्करेज गर्नुपर्ने कुरामा चाहिँ अब रेखा थापाको फिल्म आउँदैछ, यसको फिल्म चाहिँ उपहार भन्ने फिल्मले खासै व्यापार गरेको थिएन, अब त्यसलाई अझै 500 घटाएर दे भन्दा मलाई अन्याय हुँदैन र, एक्जाम्पल भनेको के। त्यस्तो भन्दा पनि मेरो एउटा प्रश्न चाहिँ भास्करजीलाई म आफै गर्छु, फिल्म छान्ने प्रक्रिया चाहिँ डेटामा भयो, एकदमै लो बजेटको फिल्महरूवाला एकदमै न्यू कमरहरू आइरहेको छ। कुनै जमाना निश्चलहरू पनि त न्यू कमर थियो त, उनीहरूको फिल्मले राम्रै गरे हो नि लुट, उहाँहरू पनि न्यू कमरै थियो। भन्नको मतलब नयाँ मान्छे आउन् र पुरानो मान्छेमा नै गन्जागोल छ के, पुरानो पनि हुँदैन रे। मल्टिप्लेक्समा पुरानो मान्छेलाई फिल्म हेर्न आउँदैनन् रे, सलमान खानलाई चाहिँ हेर्न आउँछन्, राज सामाललाई हेर्न आउँदैनन्। उमेर त उस्तै उस्तै हो। अब के आधारमा चाहिँ के तरिकाले चाहिँ छुट्याएको भन्ने कुरा चाहिँ मैले बुझिनँ के। त्यो त जनतालाई बन्देज गरे जस्तो भएन। कति मान्छेलाई फिल्म हेर्न मन होला नि त, लेजेन्ड एक्ट्रेसहरूको, उनीहरू आउँछन् होला नि त हेर्नुलाई। आए त अस्ति भर्खर दसैँमा देखिहाल्नु भयो नि। अब के आधारमा चाहिँ छुट्याइरहेको, के आधारमा छानिरहेको? जस्तो छान्ने हो भने त हामी आफैले पनि बनाएको फिल्म त बबाल हिट हुनुपर्ने थियो होला, दर्शक माझ भयङ्करै लोकप्रिय हुनुपर्ने थियो होला नि त। छनाइ पनि अलिक गलत भइरहेछ कि भास्करजी जस्तो लाग्छ मलाई। यो प्रश्न चाहिँ हजुरलाई नै हो, बट don't take otherwise है, जस्ट साथीको रूपमा सोधेको है मैले।
यो यसमै रेखा दिदीले सोधेकै प्रश्नमै त्यही, अब स्मल बजेटको फिल्महरूले त झन् ठाउँै नपाउने भयो, उनीहरू कुन करियर देखेर आएको हुन्छ, उनीहरूलाई कसरी स्पेस दिने, उनीहरू त एउटा सो पनि पाउने हकदार भएनन्।
त्यो जिम्मा हामीले लिन सक्दैनौँ, त्यो समाजले लिनुपर्ने जिम्मा हो होइन, त्यो जिम्मा हामीले लिन सक्दैनौँ होइन। सबैजनाको फिल्म बनाउने के नियतले बनाउँछ, के कारणले बनाउँछ, त्यसको सबै जिम्मेवारी चाहिँ प्रदर्शकहरूले लिने भन्ने कुरा चाहिँ यो एकदम आश्चर्यजनक खालको उहरू भयो होइन। रिजनेबल कुरा गरौँ न, उहाँले भनेको कुरा म भनिदिन्छु के हिसाबले चाहिँ हामीले छान्छौँ। सायद नेपालमा एउटै मात्र देश होला जहाँ चाहिँ प्रदर्शकहरूले चाहिँ फिल्म छान्दैनन्, निर्माताहरूले छान्छन् कुन फिल्म हलमा कहिले डेट लाग्छ भनेर। उल्टो कुरा गरिरहनु भएको छ होइन। त्यसै कारण पनि यो कुरा चाहिँ अलिकति अस्वाभाविक भएर भइरहेछ होइन। निर्माताले घोषणा गर्छ मेरो डेट यो हो भनेर, अनि त्यसपछि प्रदर्शकलाई आएर म यो डेटमा आउँदैछु है भनेर उसले गर्छ। त्यसै कारण यहाँ कुरा उल्टाइन्छ, निर्माताहरू भिक्टिम बनाइन्छ होइन। तर खासमा भन्यो भने निर्माताहरूले आफ्नो के अरे घोषणा गर्छन्, घोषणा गरेपछि मलाई यतिवटा सो भनेर उनीहरूले नै आउँछन् होइन। अनि त्यसपछि जबकि यो कुनै पनि देशमा हुँदैन, प्रदर्शक र निर्माताहरूले, निर्माता त कहिले पनि इन्भल्भै हुँदैन अरू अरू देशमा, डिस्ट्रिब्युटरहरू मात्रै इन्भल्भ हुन्छ होइन। यहाँ त निर्माताहरू नै इन्भल्भ हुन्छ होइन, किनभने त्यसमा पनि एउटा लुकेको छ कि निर्माता पहिलाको शोषणको उसले गर्दाखेरि चाहिँ अहिले त्यही कथा भनेर होइन, अनि अहिलेसम्म पनि निर्माताहरूले चाहिँ त्यसको फाइदा उठाइरहेको छ होइन। अनि हामी पहिला शोषित थियौँ, त्यसै कारण चाहिँ अहिले आएर चाहिँ त्यो हलहरूलाई चाहिँ शोषण गर्ने ठाउँ जस्तो बनाएर चाहिँ कथा बनाएर चाहिँ अनि त्यही भाषाले चाहिँ पेल्ने गरिरहेछ, जसले गर्दाखेरि चाहिँ उनीहरूले आफैले डेट उ गर्छ अनि एकअर्कासँग जुधिराख्छन्। जबकि खासमा भन्यो भने प्रदर्शकसँग मिलेर त्यो डेट मिलाएर तपाईँहरूको अभाइलेबिलिटी हुन्छ कि हुँदैन त्यो बेलामा गरेर अनि त्यसपछि अनाउन्स गर्नुपर्ने हो, जुन चाहिँ संसारभरि हुने कुरा नै त्यही नै हो। किनभने हलहरू भनेको जसले फिल्म बनाए त्यहाँ देखाउने ठाउँ होइन, बरु इन्टरनेट छ आजकल, जति जे फिल्म बनाए पनि हुन्छ, जति राखे पनि हुन्छ त्यसको लागि। तर हल कहिले पनि थिएन, आज पनि होइन, भोलि पनि हुँदैन। त्यो सीमित नम्बरको ऊहरूलाई हो, सीमित क्वालिटीको फिल्म बनाउनेलाई हो, के अरे सीमित के अरे साउन्ड सिस्टमहरू हुन्छ, ऊहरू हुन्छ, त्यो एकदम स्ट्यान्डर्डाइज छ त्यसमा होइन। त्यसको बिजनेस प्रोसेस पनि स्ट्यान्डर्डाइज छ। तर हामी चाहिँ एउटा घरेलु हिसाबले चाहिँ त्यसलाई चाहिँ उ गर्न खोज्छौँ अनि सबैजना घरेलु टाइपको भइदियोस् भन्ने पनि हामी सोच्छौँ होइन। हल हाम्रो हलमा फिल्म हामीले नछान्ने हो भने कसले छान्ने? तपाईँले छान्ने? म तयार छु, तपाईँले छान्ने हो भने म त आज नै दिइदिन्छु तपाईँलाई, तर त्यो कति समस्या आउँछ भनेर तपाईँले पनि त याद गर्नुभएको छैन कि होइन। तर के हो भने हामीले त्यो निर्वाह गरिरहेछौँ र सकेसम्म कसैलाई पनि अन्याय नहुने गरेर गरिरहेको हुन्छौँ होइन। अब रह्यो उहाँ अहिले भर्खर उहाँले एउटा प्रश्न गर्नुभयो, सुरु गर्ने फिल्महरूलाई चाहिँ कसरी उ गर्ने त भन्यो भने त्यसमा पनि हाम्रो एउटा प्रक्रिया छ। स्टार्ट गर्ने अननेम्ड मान्छेहरू छ भने उहाँहरूलाई हामीले डिस्ट्रिब्युटरको मार्फत के भन्छौँ भने तपाईँहरू कम फिल्म भएको अथवा ठुल्ठुलो फिल्म भएको डेटमा नआउनुहोस्, हामी सोधिन सक्दैनौँ त्यो बेलामा होइन। त्यो त स्वाभाविक कारणले नै दिन सकिँदैन होइन।
त्यो अरू डेटमा आउनुभयो भने चाहिँ तपाईँहरूलाई हामी थोरै सोजबाट स्टार्ट गर्छौँ, त्यसपछि दर्शकहरूले उ गर्यो भने चाहिँ हामी सोज बढाउँदै जान्छौँ। त्यसमा पनि त्यसमा रनवे छ कि छैन, अर्को हप्ता फेरि ठुलो फिल्म आएको रहेछ भने धेरै गाह्रो हुन्छ। तर त्यही पनि सकेसम्म हामी त्यहाँ राख्ने कोसिस गर्छौँ। तर के हुन्छ भने सानो फिल्म बनाउनेहरूले पनि अब के थाहा पाइसकेको छ भने यहाँ बवाल गर्न पायो भने, बवन्डर गर्न पायो भने त मलाई त मिडियाको पनि के अरे ऊ पाउँछु, अटेन्सन पाउँछु, हललाई प्रेस कन्फरेन्स गरेर गाली गर्न पायो भने त मैले त अझै पनि अटेन्सन पाउँछु होइन। त्यसले गर्दाखेरि चाहिँ त्यतातिर लैजाने र सकेसम्म त्यो जुदाउने ठाउँमा चाहिँ म फिल्म रिलिज गर्ने, अनि त्यसपछि प्रेस कन्फरेन्स गर्ने। त्यहाँ मिस्टेक त भइहाल्छ, किनभने तपाईँले एकदमै निहालेर हेऱ्यो भने त जहाँ पनि मिस्टेक देख्नुहुन्छ होइन। अनि त्यो एक दुईवटा मिस्टेकहरू निकाल्ने, अनि त्यसपछि चाहिँ फिल्मको प्रचार गर्ने भने पनि सारङ्गीकै कुरामा दुई के अरे हामीले थोरै सोजबाट स्टार्ट गर्ने भनेर भनेको थियो, त्यही नै गऱ्यौँ। त्यसपछि बढ्दै गयो। उहाँ के अरे निर्माताले मेरो सोज त बढिरहेछ किन नगरेको भनेर भन्नुहुन्छ। हामी तिन दिनको हामीले स्केड्युल निकाल्छौँ, 3 दिनमा त हामीले चेन्ज गर्न सक्दैनौँ, 3 दिनपछि मात्र चेन्ज गर्न सक्छौँ। हाम्रो पनि टर्न अराउन्ड टाइम छ। तर त्यही टर्न अराउन्ड टाइमलाई चाहिँ फाइदा लिएर निश्चल बस्नेतदेखि लिएर सबैजनाले चाहिँ के अरे ए यिनीहरूले त ल हेर यो गरेन भनेर देखाइदिन्छ। अब पत्रकारको पनि म भूमिका देख्छु यसमा। पत्रकारहरू निर्माताको पक्षमा हुन्छ, किनभने उहाँहरूले त फिल्मको एउटा प्रचारको एउटा ठेक्का नै लिएको हुन्छ कतिजनाले त होइन। अनि उहाँहरूले त निर्माताको बाहेक अरूको त कसैको कुरै नै नगर्ने भयो होइन। हलहरूलाई त नराम्रो देखाइदियो, झन् भारतीय पक्ष देखाइदियो भने त सबभन्दा रमाइलो नै त्यही नै हो। किनभने यहाँ त के अरे नेताहरूदेखि लिएर सबैजनाले भारतलाई नै के अरे नराम्रो देखाएपछि त नेपालीहरू त सबैजनाको रगत तातिहाल्छ होइन। त्यसले गर्दाखेरि यहाँ धेरै बठ्याइ पनि छ, समस्या नभएको भन्ने होइन, म मान्छु समस्या छ। एउटा मेन मूल जड भनेको नि हामीसँग हल पर्याप्त छैन होइन। त्यसले गर्दाखेरि हल बढाउँ, ट्याक्स घटाउनेतिर लागौँ भनेर हात जोड्छु, बिन्ती गर्छु होइन। एकअर्काको अविश्वासतिर नलागौँ, यो अविश्वासको के अरे मेसेजहरू नपठाउँ, ताकि हाम्रो इन्डस्ट्रीमा लगानी गर्ने मान्छेहरू आओस्। जति धेरै एकअर्कालाई चोर भट्टा भनेर भन्छौँ होइन, त्यति धेरै लगानी गर्ने मान्छेहरू कम आउँछ भनेर त्यतातिर लागेको हुन्छ। तर अब सम्मान र नसम्मान भनेर भन्नेको कुरा रेखाजी, ट्रेन्ड भन्ने हुन्छ। हामी कुनै पनि दिनमा के अरे कसै आर्टिस्टको फिल्म चाहिँ नलगाउने भनेर भनेको थिएन। अब तपाईँले त चिया गफमा के के सुन्नुभयो त्यो थाहा छैन, तर हामीसँग होइन के अरे हामीले चाहिँ कहिले पनि यो मान्छे यो व्यक्ति यसो यसो भनेर गरेको छैन। हाम्रो मुख्य कुरा भनेको व्यवसाय गर्ने हो र मेन फोकस भनेको नेपाली दर्शक हो। दर्शकलाई के चाहिन्छ भन्ने कुरामा मात्र गर्छौँ। निर्मातासँग हामीलाई मतलबै छैन, डिस्ट्रिब्युटरसँग पनि मतलब छैन, किनभने दर्शक आयो भने हामीलाई पैसा आउँछ, तपाईँलाई पनि पैसा आउँछ। हामीलाई पैसा आयो भने तपाईँलाई पनि पैसा आउँछ, हामीलाई पैसा आएन भने तपाईँलाई पनि आउँछ। त्यही नै हो, सिम्पल कुरा छ होइन। यसलाई धेरै उ गरिराख्नु पर्दैन। एक एक इन्डिभिजुअल केसेसहरू हामी अफिसको थ्रुबाट नै गर्छौँ। रिजनेबल रहेछ भने चेन्ज गर्छौँ, चेन्ज गर्नलाई पनि हामीलाई समय लाग्छ, 2-3 दिन लाग्छ होइन। त्यसै कारण पनि तपाईँले भनेको क्युएफएक्सले अन्याय नगरेको भएर पनि दर्शकले झन् झन् क्युएफएक्स ब्रान्डलाई नै साथ दिएको छ। हामीले चाहिँ एभिडेन्स अफ हामीले अन्याय नगरेको चाहिँ दर्शकले हामीलाई साथ दिएको भन्ने कुरालाई नै हामी मान्छौँ होइन। दर्शकले ए मलाई मनपर्ने कन्टेन्ट राखिदिएको भएर त के अरे ऊ भएको हो, कसैको मुख हेरेर कसलाई वरिष्ठ मानेर कसलाई के मानेर नराखेको, मलाई मनपर्ने कन्टेन्ट राखिदिएको भएर न दर्शकहरू आउँछ होइन। वरिष्ठ यो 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 सिनियर यो जुनियर भनेको भए त दर्शक पनि आउन कम हुन्थ्यो नि त होइन। त्यसले गर्दाखेरि त्यही हो हाम्रो अप्रोच। यो उसलाई आन्सर गरेँ कि गरेन थाहा भएन, तर जे होस् मलाई पनि यो कुरा चाहिँ भनिदिन मन लागेको भएर पनि आज यो विषय चाहिँ राम्रै लागेको भएर पनि।
यो फिल्मको सो बाँडफाटको विषयमा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि भर्खरै क्वालिटीको फिल्महरू भनेर भन्नुभएको छ होइन। सो अब अन्तर्राष्ट्रिय बजारमा पुगेको एकदमै अन्तर्राष्ट्रिय दर्शकले रुचाएको, अन्तर्राष्ट्रिय समीक्षकले रुचाएको फिल्महरूले कस्तो सो पाएको छ भन्ने कुरा हामीले देखेका छौँ। तर यसमा चाहिँ उहाँले अघि कुरा गरिराख्नु हुँदा चाहिँ नराम्रो फिल्म छ या राम्रो क्वालिटीको छैन भने चाहिँ उनीहरूलाई सोचै छैन, दिँदैनौँ भन्ने खालको कुरा भयो। तर वितरकसँग त रेखा थापाको मात्र फिल्म आउँदैन, यहाँ रविन्द्र सिंह बानियाको मात्र फिल्म आउँदैन, तपाईँसँग त एकदमै भर्खरै करियरमा सुरु गरेको एकदमै थोरै 50-60 लाखमा फिल्म बनाइरहेको मेकरहरू पनि जोडिन्छ। त्यस्तो बेलामा चाहिँ अब त्यो फिल्मकर्मीहरूलाई तपाईँले कसरी चाहिँ हलसम्म लैजाने हो, एज अ वितरक चाहिँ कसरी त्यो लैजान सकिन्छ? यहाँ के भन्छ प्रदर्शकले अब ठाउँ छैन भनिराख्नु भएको छ, तपाईँहरूले त फिल्म लिनुहुन्छ।
यसमा चाहिँ सर्वप्रथम चाहिँ यो अहिले भर्खर हाम्रा भाइ चाहिँ यो डिस्ट्रिब्युटर चोर भनेको चाहिँ मैले कुरा बुझिनँ होइन, यो किन चोर भनेको? अनि यो चोर डिस्ट्रिब्युटर चोर भन्दा सबै डिस्ट्रिब्युटर हुन्छ। मैले अघि पनि एउटा उठान गरेको थिएँ, यो केही निर्माता लागु हुनुहुन्छ उहाँले पनि केही वितरक भन्नुपर्ने हो होइन। अब त्यो त म पनि परेँ त्यसमा त डिस्ट्रिब्युटर भनेपछि होइन। अहिलेसम्म एक सुका चोरेको हाम्रो रेकर्ड छैन। नेपाली चलचित्र उठानका निमित्त नेपाली चलचित्र माथि पुऱ्याउनुपर्छ भने युगदेखि युगसम्मदेखि पाइला चल्ला चल्ला हालसम्म मैले आफ्नो पाइला रोकेको छैन। अहिले पनि आफ्ना चलचित्र निर्माण मैले रोकेको छैन। र त्यस कारणले मैले यो पहिला पहिला चाहिँ तपाईँको चाहिँ के हुन्थ्यो भने हलवाला चोर भन्थ्यो क्या। त्यो हलवाला चोर भनेको सायद यहाँ भाइले थाहा छैन होला, त्यो किन भनेको भनेदेखि पहिला विश्वज्योति सिनेमा हल यस्तो चल्थ्यो कि त्यो विश्वज्योति सिनेमा हलमाबाट एउटै सिनेमाबाट 50 लाख रुपियाँ आउँछ। टिकटको रेट छ 30 रुपियाँ, 30 रुपियाँ छ एउटा टिकटको रेट, 30 रुपियाँ, 20 रुपियाँ, 15 रुपियाँ, 10 रुपियाँ, त्यो तिन चारवटा डेस्कल, बल्कुनी, फर्स्ट क्लास, स्पेसल, अब अहिले त एउटै क्लास भयो। त्यो बेलामा चाहिँ के हुन्थ्यो भने प्रदर्शनको टाका चलचित्र चलाउनुको लागि अन्डर टेबल भन्छ नि, 1-1.5 लाख रुपियाँ घुस खुवाउनु पर्थ्यो। यहाँ सुन्नु चाहिँ यहाँ कुरा यो। अनि यो बोतल त आफ्नो ठाउँमा छ, बोतल त अब आफ्नो ठाउँमा भइहाल्छ नि होइन। त्यो चाहिँ खास किन भनेदेखि त्यति बेला पनि चलचित्र 12, 15, 20 वटा चलचित्र बनिरहेको हुन्थ्यो। चलचित्र डेटको लागि चाहिँ काठमाडौँमा डेटै नपाउने, जम्मा 5वटा सिनेमा हल छ। अघि उहाँ भास्करजी भने जस्तो स्क्रिन छैन, जम्मा 5वटा हलले कतिवटा सिनेमा चलाउने। त्यतिखेर फेरि हिन्दीको बिग थियो, हिन्दी चल्ने बढी, नेपाली स्थान नपाउने। अनि विश्वमा चाहिँ खालि नेपाली मात्रै चलिरहेको थियो। त्यहाँ चाहिँ अनि यो विभिन्न यो प्रोड्युसरहरू घुस दिन जाने, फेरि को हो त? प्रोड्युसरै हो। घरमा गएर खुट्टा ढोक्न जाने, पैसा चढाउन जाने। तपाईँलाई अचम्म मान्नु होला, यो गरिबनाथ विश्वज्योति सिनेमा हलको यो कथा थियो। अनि चल्ने सिनेमा त चल्यो, 50 लाख चेक लिएर गयो, वाह वाह गर्यो। जब चल्दैन नि डिस्ट्रिब्युटर र हलले चोर्यो। यो डिस्ट्रिब्युटर चोर हो भनेको चाहिँ यो हो। हेर्नुहोस् अहिलेको जुन कहाँ चोरेर खाने हामीले, हलले रिपोर्ट दिने हो, हामीले त्यो रिपोर्ट हामीले निर्माता दिने हो भनेर यहाँ हामी डिस्ट्रिब्युटरले चोर्ने ठाउँ कहीँ पनि छैन। पक्कै हो। पहिला पहिला फेरि बाहिर सिनेमा हलतिर पनि, बाहिर सिनेमा हलतिर के हुन्थ्यो भनेदेखि यो जुन अहिले बक्स अफिसको चाहिँ एउटा धारणा चाहिने चाहिँ के छ भने अविश्वास भइरहेको हो। हलवालासँग किन भयो भनेदेखि काठमाडौँमा समस्या छैन, बाहिर के हुन्थ्यो भनेदेखि 100 जना छ भने 50 भने पुगिहाल्ने होइन, त्यस्तो हिसाब आउने भएको कारणले यो निर्माता चाहिँ मारमा परेकै हो। त्यसमा के भनेदेखि म पनि त्यत्रो वर्ष चाहिँ मैले अनुभव गरेको आधारमा अहिले त्यो युग छैन। अहिले हेर्नुहोस्, कुनै पनि अघि टागर जस्तै मैले पनि क्युएफसीलाई मैले गाली गरेकै हो। त्यतिखेर मैले एउटा भैरव चलचित्र बनाउँदाखेरि सो पाएन, सो दियो बल्ल बल्ल एक सोमै निकालियो। अब कति त्यो अभियस कति हो थाहा छैन, मेरो 64,000 हुँदाखेरि सिनेमा उता उत्रियो। त्यसमा मैले विद्रोह गरेँ। मैले अघि रेखाजीले उठाएको कुरा चाहिँ राय समालका रेखा निखिल जस्तोको सिनेमा चल्दैन भन्ने चाहिँ उहाँहरू होइन कि उहाँका स्टाफहरू चाहिँ नाक चाहिँ खुम्चाउँथ्यो, ए के चलाउने यस्तो फिल्म भन्ने खालको। अब यो अब त्यो युग छैन। अब अहिलेको युग यस्तो भयो कि हेर्नुहोस्, अब अस्ति बाह्र गाउँ हेर्नुहोस्, विराज भट्ट पनि थियो, यस्तो थियो। एउटा मेकिङ गर्नु पऱ्यो, राम्रो क्वालिटी निकाल्नु पऱ्यो। बजेटको कुरा होइन, बजेट भनेको यो कन्ट्याक्ट चल्ने हो। हेर्नुहोस्, उहाँले जातै जाता पनि कन्टेन्ट चल्ने, छक्का पन्जा कन्टेन्ट चल्ने। छक्का पन्जा पनि मैले हिजो 6 कहाँ छ युवराजी आउँदाखेरि त ए यो टेलिफिल्महरू कहाँ चल्छ भनेर चाहिँ सबै हाँसेकै थियो नि होइन। अहिले मारामार पैसा बराबर घरमा लगी लगेन, त्यो सबैको एउटा दिन हुन्छ होइन। त्यस कारणले यो सानो टिनु भन्ने फिल्म त म कहिले पनि भन्दैन।
पक्कै हो यो हल म जहिले पनि व्यवसाय चलचित्र चाहिँ बनाउने जुन सोच निर्माताहरूको चाहिँ त्यो चाहिँ कहिले पनि सानो फिल्म हुँदैन। पक्कै पनि यो होम थिएटर आफू आफू हेर्ने, रमाइलो गर्ने, मुर्गा फसाउने, विदेशको मान्छे फसाएर 2-3 करोड खल्तीमा राख्ने, सिनेमा रिलिज नहुँदै जुन जिम्मा लिएको मान्छे धनी हुने, यो चाहिँ पक्कै हो। अनि के हुन्छ, हलले डुबाइदियो। यो धेरै मैले यो अनुभवमा मैले के एउटा म जानकारी दिन चाहन्छु भने छक्का पन्जाको उदाहरण जातै जातै उदाहरण दिएर धेरै हाम्रा नेपाली दाजुभाइ विदेशकोहरूलाई फसायो। हेर्नुहोस्, यति फसाएको छ कि 17 करोड आयो, 20 करोड आयो, अहिले यो सारङ्गीले कमसेकम फेरि 50जना अर्को मुर्गा फस्दैछ। त्यस कारणले के सारङ्गी अनि सानो बजेटको फिल्म होइन त, अब अहिलेको 4-5 करोड बजेट भन्नु थाल्यो त होइन, कतिमा बनेको कुरा सबैलाई थाहा छ नि। त्यस कारणले कन्टेन्ट चल्ने हो, प्रचार गर्ने हो। र टिकटक जुन अहिले छ नि, यो केही सिनेमा चलेको, धन्यवाद दिन चाहन्छु म त टिकटकलाई। उहाँले गर्दा त्यो धेरै सिनेमाले चलेको कारण पनि यो टिकटकले पनि हो, सामाजिक सञ्जालबाट। त्यस कारणले यो सानो ठुलो भन्ने हुँदैन, यो चाहिँ वितरकको नाराले चाहिँ
हजुर, यो क्वालिटीको कुरा गर्नुभएको थियो उहाँले अघि, क्वालिटीको अलिकति चिनेको अनुहारहरू भनेर होइन। सो केही फिल्महरूमा त अब दयाहाङ पनि हुँदैन, रेखा थापा पनि हुँदैन, नयाँ कलाकारहरू हुन्छ, त्यसमा कम बजेट पनि होला, त्यस्तो फिल्म पनि तपाईँसँग आइपुग्छ नि त। अनि त्यो फिल्मको लागि त यहाँ हलमा सो नभेटिएला जस्तो भयो, कसरी बनाउने हो?
होइन। यो त मैले अघि भनिहालेँ, त्यो क्वालिटी नभएको त त्यो दर्शकलाई चाहिँ तपाईँको चाहिँ त्यो जुन ट्रेलर छोड्छ नि युट्युबमा, ट्रेलर हलमा बज्दाखेरि त्यहीँ थाहा हुन्छ यो सिनेमा हेर्ने, यो सिनेमा नहेर्ने, दर्शकले त्यहीँ छोडिसकेको हुन्छ। त्यो कसैको पनि हातमा हुँदैन, त्यो दर्शकको हातमा हो। त्यस कारण न सिनेमा घरको हात हो, न भित्रको हात हो, त्यो दर्शकको हात हो। दर्शकले यो सिनेमा हेर्ने भनेर उसले एक महिनादेखि नै उसले दिमागमा राखिसकेको हुन्छ। त्यस कारणले हामीले एक अर्काले मात्रै यो गाली गोजल यो चाहिँ सिनेमा नचल्दाखेरि मात्रै यो कुरा हो होइन। जसरी उहाँको सिनेमा चल्ला चल्ला चाहिँ अर्को नयाँ सिनेमा आयो, त्यो अवश्य पनि उहाँले सो कम पाएको, त्यो चलन चल्ती नै हो। र हामी के भन्न चाहन्छौँ भने निर्माताहरूलाई, तपाईँको सिनेमा चलिरहेको हो, तपाईँको सिनेमा बलियो छ, तपाईँ चिन्ता नहुनुहोस्। अहिले उहाँको सिनेमा भयङ्कर त्यो अर्को सिनेमा आएको त्यसले फेरि तपाईँको भन्दा पनि ओभर उसले चाहिँ हान्यो भनेदेखि चाहिँ भन्नु सक्दैन। त्यो पिक्चर कमजोर हुने बित्तिकै तपाईँको भोलिदेखि तपाईँको सो बढ्छ, तपाईँलाई अन्याय हुन दिन्न भन्दा एउटा वितरकले त हामीले यही त गर्ने हो नि। हामीले अहिले भूमिका चाहिँ हामी चाहिँ गर्ने चाहिँ यही हो। र म फेरि पनि भन्न चाहन्छु, कुनै पनि यो क्वालिटीको चाहिँ के छ भने, जब मैले अघि नै भने अब त्यो होम थिएटर खिचेर ल्याएर म हलमा देखाउँछु भने विदेश जाने एउटा हुन्छ नि, एउटा उसको प्लेटफर्म बनाउनको निमित्त मात्रै त्यस्ता सिनेमा बनाएर ल्याउँछ होला। अहिलेको युगमा मैले जहाँसम्म लाग्छ धेरैले चाहिँ यो क्वालिटीको ध्यान दिएको छ।
हजुर, हामी एकछिनपछि तपाईँहरूको लागि फ्लोर खोल्नेछौँ। त्योभन्दा अगाडि यहाँ रविन्द्रजी, तपाईँलाई के लाग्छ यो हलहरू खोलेपछि चाहिँ समाधान हुने रहेछ समस्या, निर्माताले भोग्दै आएको समस्या?
दाजु त्यो तपाईँहरूलाई चोर भने होइन मैले, म एउटा नयाँ निर्माताको रूपमा आउँदाखेरि मैले कहाँ जाने भन्दाखेरि डिस्ट्रिब्युटर कहाँ जाने, को डिस्ट्रिब्युटर कहाँ जाने, सबै चोर छन्, चोरमध्ये कम चोर चाहिँ जाने भने त्यो त्यस्तो बनाऊ। त्यो बेला हामीलाई त्यो इम्प्रेसन दियो नि हाम्रो अग्रजहरूले। तर अहिले आएर तपाईँले भने जस्तै अब चाहिँ निर्माताकै गल्ती देख्छु म, कसैलाई दोष लाउँदिनँ किन फिल्म बनाउने भनेर चुमचुम गर्ने पहिलो त निर्माता हो नि, सबभन्दा पहिला त यो झमेला सुरु गर्ने उही हो नि, अनि कसले भोग्छ त? जस्तो उहाँले भन्नुभयो गरिबनाथ कहाँ गएर पैसा बुझाउनु पर्थ्यो अनि बल्ल हल पाइन्थ्यो भने जस्तै, त्यसको उल्टो पनि छ फेरि। हामीले सुनेको कथा अग्रजहरूले भन्नुहुन्छ त्यो हलहरूले पहिले राति पैसा लिएर आउनुहुन्थ्यो अरे, निर्माताको घरमा हलवाला पैसा बुझाउन आउँथ्यो अरे, बाहिरको काठमाडौँ बाहिर पैसा लिएर गड्डी गड्डी लिएर मेरो फिल्म मेरो हलमा लगाइदिनु पऱ्यो भनेर निर्माता कहाँ पैसा लिएर हलला पनि आउँथ्यो नि हिजोको दिनमा। आज केही पनि तिर्नु परेन। म दिमागमा सोचिरहेको छु 50% पार्टनर उहाँ मेरो भने जस्तै उहाँले हल जग खन्याएको दिन 50% पार्टनर म हो फेरि। त्यही भएर अहिले आएर मैले बुझ्दै जाँदाखेरि चाहिँ सबभन्दा ठुलो चोइस, सबभन्दा धेरै चोइस चाहिँ निर्मातालाई छ। यसमा यो पहिल्यै बुझ्नुपर्छ, धेरै कुरा बुझ्नुपर्छ। त्यसको लागि प्लेटफर्महरू पनि छ, अग्रजहरू कहाँ जाने, प्लान बनायो भने त्यो झमेला लाग्दैन कि, पहिल्यै थाहा हुन्छ नि त। पहिला केही थाहा हुँदैन, इमोसनली बगेर यसो गरौँ यसो गरौँ यसो गरौँ भनिदिने, अनि चलाउने बेला झमेला किन हुन्छ भने थाहा नभएको कारणले हुन्छ। पहिल्यै थाहा हुनु पऱ्यो नि त, म कसरी बनाउने, कहाँ पुग्ने, कति लगानी गर्ने, कुन हलमा मैले कसरी पहिले अप्रोच गर्ने के हो, त्यो थाहा पाएको भए मैले पनि त्यो बेला त्यो झमेला बेहोर्नु पर्थेन। त्यो अहिले आउनुभएकाहरूलाई पनि त्यो झमेला नहुनको लागि पहिल्यै तपाईँहरूले त्यो बुझ्नुहोस्, प्रक्रिया बुझ्नुहोस्, कति आउँछ बुझ्नुहोस्, पैसा आउने भन्ने कुराहरूमा पनि कति कन्फ्युजन रहेछ। अब मेरो जात्रा के अरे महाजात्राले 17.5 करोड क्रस गर्यो, अब मेरो आफ्ना आफन्तहरूले 17.5 करोड कमाएछ अरे, पैसा लिएन भन्छन्। हेर्नु त मिडियामा पनि त्यही हुन्छ, 17.5 करोड कमाएछ अरे तैँले त भन्छन्। भाग कति आउँछ, कसका के हो, कसको के त, यो सबै बुझ्ने पहिलो दायित्व निर्माताको हो। सबभन्दा ठुलो गल्ती निर्माताको छ। बाँकी त्यहाँपछि फिल्म बनिसकेपछि त एक आपसमा नबसेर पनि रहेछ कि टाढै बस्ने, अनि बिचमा के हुन्छ भने मिडिया मार्फत आफ्नो वक्तव्य दिने, उहाँले पनि त्यसो भन्ने, वक्तव्यबाजी गरेपछि त एकअर्काको बारे त झन् नेगेटिभ मात्रै बढ्छ। बरु बसिहाल्ने, ल दाइ यस्तो किन हुन्छ, यो के हुन्छ, त्यहीँ पुगेर हामी चाहिँ छलफलको वातावरण छैन। त्यस कारणले हाम्रो यो सोसियल मिडियामा लेखिदिइहाल्ने, रिस उठेपछि यो एकदम सटाएर हानिहाल्ने होइन, त्यो खालको वातावरणले चाहिँ झन् नेगेटिभ मात्रै बढाउने हो। अबको दिनमा हल बढेर तिनीहरूले ठाउँ पाउँछ भन्ने चाहिँ लाग्दैन मलाई। फेरि यसको लागि त राज्य छ यहाँ, राज्यले के भन्छ भने अब मैले नि सुनेको बाहिरतिर त कम्तीमा आफ्नो देशको सिनेमालाई चाहिँ यति पर्सेन्ट चाहिँ एसुरेन्स गरे हुन्छ सिनेमा स्क्रिन भन्छन्। नेपालमा नि छ रे भनेर सुनेको छु, एउटा हलमा एउटा नेपाली फिल्म देखायो भने त्यो हलमै त्यही सिनेमा नेपाली नै देखाउनुपर्छ, अर्को स्क्रिनमा हाल्नु पाउँदैन भन्ने नियम छ अरे भन्ने सुनेको थिएँ मैले, त्यो डिटेलमा सुन्न पाएको छैन। अब हामीले भन्ने भनेको उहाँ व्यापार गर्न आउनुभएको हो, आफ्नो जग्गा धितो राख्नुभयो होला, आफ्नो करियर सब धितोमा के अरे दाउमा राखेर फिल्म हल खोल्नु भएको छ, अनि जसको पनि ल्याएर चलाउनु पाउँछ भनेर यो त सरकारको हो र, सरकारकोमा त पाउँदैन। त्यो तपाईँ मेरो पसल खोलेको छु, मेरो पसलमा चाहिँ सबै तपाईँले बेच्न राखेर गाडी गाडी आउँछ अहिले त पसलमा सामान राख्दिनँ भन्नलाई, म राख्छु र सबै। अनि फेरि आफ्नो सामानको पनि त औकात थाहा पाउनुपर्छ कि म एउटा सामान निकालेँ, मैले सम्पूर्ण भाटभटेनीको स्टलमा राख्दैन, मेरो सोकेसमा राख्दैन भनेर मैले भाटभटेनीलाई गाली गरेर हिँडेर हुन्छ। मेरो आफ्नो सामानको पनि त्यसले आफ्नै डिमान्ड गर्छ। त्यस कारणले सम्पूर्ण निर्माताहरूलाई भन्छु म, प्लिज बरु मलाई मैले थाहा पाएको कुरा केही जान्न चाहनुहुन्छ भने म जहिल्यै उपलब्ध छु, मैले अनुभवहरू म सेयर गर्छु। तर दोषारोपण गरेर दोस्रोको लहलैमा पनि नलाग्नुहोस्। के हुँदो रहेछ नि, उकास दिने हुन्छन्, तँलाई यसो भनिरहेछ, तैँले यस्तो छ, यो मान्छे यस्तो हो भनेर प्रिअकुपाइड माइन्ड बनाइदिने, त्यो मान्छे फटाहो भनेर पहिल्यै सुनाइदिने, यस्ताहरूमा पनि भरम नपर्नुहोस्। आफै यहाँ कति ठुलो कुरा छ र एक्सेस पाउनलाई जसलाई पनि एक दुई कल फोनको भरमा भेट्न सक्ने अवस्था छ हाम्रो सानो इन्डस्ट्री। त्यही भएर एकले अर्कालाई दोषारोपण गर्नुभन्दा पनि पहिला दोष आफैलाई देख्नुहोस्, यो किन झमेलामा फस्न म राजी भएँ। धन्यवाद।
अब चाहिँ हामी निष्कर्षतिर जानुपर्छ। यो पहिल्यैदेखि चलिआएको बहस हो र हरेक फिल्म आउँदाखेरि हामी फिल्म पत्रकारलाई पनि यो फिल्म चाहिँ राम्रो सो पायो त, केही भएन लफडा भन्ने नै हुन्छ होइन, भन्नाले यो बहसमै आइराख्ने विषय हो। तर समग्रमा यसको निष्कर्षमा पुग्नु पर्दाखेरि चाहिँ जस्तो भास्कर दाईहरूले लामो समयदेखि फिल्म मार्फत बिजनेस गर्नुभयो, फिल्म मार्फत कमाउनु भयो, कर्मचारीलाई पाल्नुभयो र एक किसिमले त्यत्रो समयदेखि उहाँहरूले हललाई सञ्चालन गर्दै आउनु भएको छ र त नेपाली फिल्मकर्मीहरूले आफ्नो फिल्मलाई देखाउन पाउनु भएको छ। तर यति लामो समय यात्रा गरेर आउँदै गर्दाखेरि चाहिँ अब चाहिँ हाम्रो पनि सामाजिक उत्तरदायित्व हुन्छ। हामीले पनि विदेशी फिल्मलाई सोधिरहेको त छौँ, तर हाम्रो पनि सामाजिक दायित्व चाहिँ के हो भन्दाखेरि हामीले बिजनेस त गरिरहेछौँ, तर नेपाली फिल्मलाई पनि हामीले दिनुपर्छ, ठाउँ दिनुपर्छ, उनीहरूलाई पनि समान रूपमा चाहिँ सोधिनुपर्छ भन्ने खालको सामाजिक उत्तरदायित्व या इन्डस्ट्रीप्रतिको हाम्रो जिम्मेवारी, जसरी फिल्म बनाएर कसैले इन्डस्ट्रीलाई आफ्नो जिम्मेवारी या आफ्नो रेस्पोन्सिबिलिटीमा राखेर काम गरिराख्नु भएको छ भने एज अ प्रदर्शक, एज अ हलवालाको रूपमा हामीले पनि यो इन्डस्ट्रीलाई बनाउनका लागि हामीले सो बाँडफाँडमा यसरी यो नेपाली फिल्मको लागि यसरी चाहिँ छुट्याइदिनुपर्छ भन्ने दायित्वबोध कस्तो छ, के छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने यो दाइलाई भयो। र समग्रमा यो समस्याबाट चाहिँ अब हामी कसरी अगाडि बढ्न सक्छौँ, निर्देशक निर्माताको तर्फबाट रेखाजीले चाहिँ कसरी चाहिँ बढ्न सकिन्छ, हामीले केही बहसहरू गऱ्यौँ होइन, सो कसरी अगाडि बढ्ने यो समस्याबाट भनेर यो तिनै यताबाट दुईजनाबाट पनि कसरी हामी कन्क्लुजनमा पुगौँ, निष्कर्षमा कसरी समाधान खोज्ने हो?
निष्कर्षमा त मलाई लाग्छ यो जुनीमा पुगिँदैन, सधैँभरि एक किसिमको मतभेद भइ नै रहन्छ। तर त्यो मतभेद हुन पनि अथवा यो झमेला हुन पनि राम्रोको लागि कन्क्लुजन आउँछ, यो समस्या समाधान हुन्छ, फेरि अर्को समस्या आइपुग्छ। यो सिर्जनाको क्षेत्र हो नि, रचनात्मक क्षेत्र हो, यसमा वाद विवाद उल्झन त हुनु स्वाभाविकै हो। यहाँबाट फेरि हुने चाहिँ फेरि हामीलाई नै फाइदा हो। यसले एक किसिमको निष्कर्ष आफैले पनि छ। जस्तो म एज अ निर्माता, एज अ निर्देशक एज अ कलाकार मैले आफूले गर्नुपर्ने उत्तरदायित्व र मैले गर्नुपर्ने जिम्मेवारी म बोध गर्न थाल्छु। अघि बानियाजीले भने जस्तो, निर्माताले पनि हामीले नै लिने हो भने जस्तो, सबैले आफ्नो ठाउँबाट आफ्नो उत्तरदायित्व र आफ्नो नियत सफा राखेर अगाडि बढ्ने हो भने यहाँ कहीँ पनि समस्या म देख्दिनँ। एक दोस्रो कुरा चाहिँ हामीले जुन ठाउँमा बसेर जे काम गरिरहेका छौँ, कुन जमिनमा बसेर काम गरिरहेका छौँ, त्यो जमिनको कला संस्कृतिको संरक्षण गर्ने पनि जिम्मेवारी सबैको हो, चलचित्रकर्मी हामी सबैको हो। र हामीले यो कुरालाई चाहिँ आफ्नो अस्तित्वलाई चाहिँ बिर्सिनु हुँदैन जस्तो मलाई लाग्छ। र बाँकी रह्यो हल व्यवसाय मात्रै हो र चलचित्र निर्माण व्यवसाय मात्रै हो भन्ने भयो भने त मैले जे पाएँ त्यही फिल्म बनाए पनि भइहाल्यो होला। फिल्म त अरू प्रकारका चल्ला नि धेरै, हामीले बनाउने प्रकारको भन्दा, होइन? र हामी हाम्रो कला संस्कृति र समाज रूपान्तरणको पनि एक किसिमको जिम्मेवारी व्यक्ति हौँ। हामी निर्माता, निर्देशक, कलाकार भनेको व्यापारमा मात्रै तल्लीन हुने अथवा व्यापारलाई मात्रै प्रायोरिटी राख्ने होइन। हामी एउटा अभियान हौँ। हामीले समाज रूपान्तरण गर्नुपर्ने जिम्मेवारी हाम्रो हातमा पनि छ, होइन? कला भनेको त्यति सरल र सजिलो विषय हो जस्तो मलाई लाग्दैन। यो गहन कुरा हो र यसले देशमा, समाजमा र हाम्रो धर्म संस्कृति आदि इत्यादिमा एक किसिमको एउटा संरक्षण गर्ने ठाउँ भएका कारण हामीले हाम्रो एटलिस्ट यो यति सानो मुलुकमा, यति सानो देशमा एउटा इन्डस्ट्री त छ, नेपाली चलचित्र उद्योग भन्ने त छ। यो चलचित्र क्षेत्रलाई अझ ठुलो बृहत कसरी बनाउने, हामी एक आपसमा मिलेर हाम्रा चलचित्रहरू मतलब इन्टरनेसनल्ली कसरी सो गर्ने भन्नेतर्फ चाहिँ हाम्रो ध्यान आकर्षण हुनुपर्छ जस्तो लाग्छ। हामी आफ्नै घरभित्र बसेर यो कचाकुचुक झगडा यो हुन्छ नै, यो सामान्य कुरा हो। हामी झगडा गरि नै रहँदा खास फरक नपर्ला, तर हाम्रो उद्देश्य चाहिँ घरभन्दा बाहिर गइसकेपछि हाम्रो त्यो लेभल जसरी किओफेक्सले आफ्नो स्ट्यान्डर्डले मेन्टेन गरेको भन्नुभएको छ होइन, त्यस्तै हामीले हाम्रो सोचमा पनि स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ होला। हाम्रो उद्देश्यमा पनि खालि हल सफा र सोफावाला छ तर नियत चाहिँ खराब छ भने त त्यसको अर्थ रहँदैन नि त, होइन? र हलवालाको पनि त्यति नै जिम्मेवारी हुन्छ, हामी निर्माताको पनि त्यति नै जिम्मेवारी हुन्छ, निर्देशकको, मतलब डिस्ट्रिब्युटरको। हामी एउटा रुखमा एउटा रुख हौँ कि त्यो रुख अघि पनि मैले भने चलचित्र रुख हो, त्यो रुट हामी निर्माताहरू हौँ, त्यसको ब्रान्च हल भयो, डिस्ट्रिब्युटर भयो, कलाकारहरू भनेको फुल्ने फल्ने कुरा भयो। यो रुखलाई चाहिँ हामीले समग्र रूपमा संरक्षण गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यो कुनै ठुलो इस्यु होइन। मलाई जहाँसम्म लाग्छ भास्कर दाई उहाँहरूसँग चाहिँ एक किसिमको कन्भर्सेसन गर्नका लागि अघि उहाँले बानियाजीले भने जस्तो नभएको कारणले बिचको ग्यापमा अर्को मान्छेले खेल्छ, ए भास्कर ढुङ्गानाहरूले यस्तो यिनीहरू खत्तम रहेछ, म त सुन्छु कि, तर होइन नि त, त्यो त हुँदै होइन नि। उहाँहरूले अघि एउटा कुरा भन्नुभयो, बहुत मलाई यो प्रश्न चाहिँ पत्रकार मित्रहरूले पनि बेला बेलामा उठाइदिँदा म आफै पनि डाइरेक्ट इन्डाइरेक्ट हलसँग रिलेटेड भएको भएर मलाई पनि लाग्छ त्यो उहाँहरूको पनि समस्या त छ नि त, बिना सेत्तीमा बदनाम हुनुपर्छ होइन। भास्करजी बेला बेलामा एकदमै स्ट्याटस लेखिन्छ पनि होइन, लेखाउँछन् पनि, भइरहेको हुन्छ। तर यी चिजहरू हामी घरभित्रको कुरा हो, घरभित्रै बसेर समाधान हुनुपर्छ, बाहिर जात्रा देखाउनु हुँदैन। जात्रा त हलमा उहाँहरूले देखाउनुहुन्छ होइन, तर हामीले रियल जात्रा त देखाउनु भएन भन्दै
यतैबाट जाउँ।
thank you so much.
एक दुईवटा म भाष्यको कुराहरूमा चाहिँ अलिकति करेक्ट गराउन चाहन्छु। हामी डिस्ट्रिब्युटरलाई चोर भन्ने, के अरे प्रदर्शकहरूलाई चल्ने हलवाला भन्ने शब्द नै फेरि होइन, निर्माता चाहिँ निर्माता हुने, उनीहरू चाहिँ हलवाला हुने होइन, त्यो नै कहाँबाट आउँछ भनेर त्यो अलिकति बुझिन्छ कि त्यसको नियत बस्ने पनि बुझिन्छ।
मुर्गा
र यो कस्तो हुन्छ भने यो 30-40 वर्ष अगाडिको व्यापारको कथा लिएर आजसम्म पनि हामी यो कुरा गरिरहेछौँ कि उसलाई कसले पैसा अन्डर the table दिनु पर्यो, उसलाई दिनु पर्यो। अनि त्यो एक हिसाबले निर्माताहरूको क्षणिक उसलाई चाहिँ फाइदा गर्छ होला, तर त्यसले चाहिँ इन्डस्ट्रीलाई चाहिँ बदनाम गरिरहेछ भन्ने कुरा चाहिँ उहाँहरूले पनि अलिकति बोझ गर्नुपर्छ। आजको दिनमा म अर्को गर्वको कुरा के गर्छु भने म जहिले पनि यो हल हुन्जेलसम्म निर्माताको प्रड्युसरहरूसँग म भेट्दिनँ भनेर भन्छु। मलाई डिस्ट्रिब्युटरसँग भेटाइदिनुहोस्, तपाईँको जे समस्या छ म सक्ने हो भने म गर्नु कोसिस गर्छु, नसक्ने हो भने नसक्ने भनेर भनिदिन्छु, होइन। तर निर्माताहरूसँग भेट्दिनँ, किनभने त्यो निर्माताले मलाई खुस्याउनु पर्ने, मलाई अब पहिला त पैसा दिनुपर्ने रे भनेर भन्ने सुनिन्छ, होइन। त्यो खुस्याउनु पर्ने, चाकडी गर्नुपर्ने, यो गर्नुपर्ने गऱ्यो भने होइन हामीलाई नै लाज लागेर आउँछ नि त, होइन। हामी प्योरली व्यावसायिक हुनुपर्छ। म उहाँसँग सहमत छुइनँ कि हामी चाहिँ संस्कृति ऊहरूको प्रवर्तक हो भनेर होइन। म जति हो त्यति तपाईँहरू पनि हो। हामी नेपाली नागरिक हौँ, होइन। नेपाली नागरिकले आफ्नो दायित्व जति के अरे यो संस्कृति भाषाहरूको संरक्षण गर्नुपर्छ त्यति नै हो। त्यो मेन कुरा संरक्षण गर्ने त सरकारले गर्नुपर्ने हो। हामी व्यवसाय गर्न आएको हो। हामीले के बुझेको छौँ भने हामीले व्यवसाय राम्रोसँग गऱ्यौँ भने हाम्रो देशलाई फाइदा हुन्छ भन्ने नै उ छ। फाइदा कहाँबाट हुन्छ त? हाम्रो केन्द्रबिन्दु कहाँ हुनुपर्छ भनेर भन्दाखेरि हाम्रो केन्द्रबिन्दु के अरे निर्मातामा हुनु हुँदैन, हाम्रो केन्द्रबिन्दु प्रदर्शकमा हुनु हुँदैन, डिस्ट्रिब्युटरमा हुनु हुँदैन, हाम्रो दर्शकमा केन्द्रित हुनुपर्छ, होइन। त्यसको हामीले प्रियाम्बलै बनाउनु। इङ्ल्यान्डको के अरे ऊ फिल्मको पोलिसी पढ्नुभयो भने उनीहरूले फर्स्ट लेटरमा नै, फर्स्ट सेन्टेन्समा नै के लेखेको छ, कस्टमर्स are are first, हाम्रो British customers are our first priority, हाम्रो सबभन्दा प्रायोरिटी नै त्यही हो। मैले त्यही कुरालाई चाहिँ एकदमै आत्मसात गरेर चाहिँ हामी चाहिँ दर्शक केन्द्रित हुनुपर्छ। एउटा फिल्म राम्रो नराम्रो के राम्रो म कसरी छुट्याउने? मलाई एउटा टेस्ट होला, उहाँको अर्कै टेस्ट होला, उहाँको अर्कै टेस्ट होला, कसैले के अरे वरिष्ठतामा ऊ हुनुपर्छ भनेर भन्ने होला, होइन। नेपाली दर्शकले जे हेर्न चाहेको छ सकेसम्म हामीले उहाँहरूलाई त्यति दिने, जुन हिसाबले सुविधा हुन्छ उहाँहरूलाई त्यो हिसाबले हामी दिने भनेर केन्द्रित हुन्छौँ। हिजो पनि त्यही नै थियौँ, आज पनि त्यही नै छौँ, भोलि पनि त्यही नै हुनेछ, होइन। यो के अरे सरकारले चाहिँ छुट्याइदिनु पर्ने चाहिँ यति सो चाहिँ नेपाली फिल्मको लागि, यति चाहिँ के अरे हिन्दी फिल्मको लागि, त्यसरी पनि कहीँ के अरे ऊ डेमोक्रेटिक सोसाइटी रन गर्छ। तपाईँको के अरे नेपाली खाना चाहिँ यति, चाइनिज खाना यति खाने, यो यति खाने भनेर पनि सरकारले उ गर्छ। सरकारले चाह्यो भने नेपाली फिल्मलाई दियोस् न पैसा, हामीले केही रोकेको छैन नि। हाम्रो पैसा पो त नदियोस् भनेर भन्ने हो, होइन। सरकारको पैसा जति पनि छ नि अहिले केही पनि गर्न सकेको छैन, फिल्म बनाउनलाई पैसा दिउँ न, हामी कहिले पनि उ गर्दैनौँ। त्यसले होस् भनेर नै भनेको छौँ। मैले त खासमा त्यो पोलिसी एडभान्स गर्नु पर्यो नै पनि मैले भनिरहेको छु। तर हलहरूको व्यवसायलाई चाहिँ उ गरेर ट्विक गरेर चाहिँ म पैसा त्यहाँबाट के अरे निर्माताहरूलाई दिलाउँछु भन्ने चाहिँ गलत प्रविधि हो, होइन। अहिले हामीले पोलिसी चाहिँ त्यसरी नै जानुपर्छ। अहिले राम्रै भइरहेको छ, यसमा हलहरू बढायो भने केही राहत मिल्छ, अझै उहाँहरूले ठुल्ठुलो फिल्म बनाउनुपर्छ। तर म उहाँसँग पनि सहमत छु कि यो सोजको कहिले पनि समाधान हुँदैन, खेल्नेले खेलिरहेको छ। अब तपाईँहरूले नै सोच्नुपर्छ कि यो मिडियाबाजी गरेको हो कि सत्य हो भनेर कुराहरू तपाईँहरूले नै छुट्याउनुहोस्, होइन। त्यो छुट्याउनलाई धेरै गाह्रो छैन, नम्बर्स हेऱ्यो भने धेरै सजिलोसँग नै छुट्टिन्छ। त्यही भनेर हामी चाहिँ इन्डस्ट्री चाहिँ दर्शक केन्द्रित हुनुपर्छ, तपाईँहरू पनि त्यतातिर नै पुस गर्नुहोस् भन्ने चाहिँ मेरो ऊ हो।
रविन्द्रजीबाट सुनौँ अब।
हेलो, म त फेरि पनि त्यही भन्छु, निर्माता जसरी उहाँले भन्नुभयो फिल्म छान्ने हामीले नछान्ने कसले छान्छ? त्योभन्दा अगाडि छान्ने अधिकार र हामीसँग चोइस निर्मातासँग छ कि। प्रोडक्टिभ इक लिनु न, हामी हल छानिदिउँ न, मेरो फिल्म यो हलमा चल्छ, त्यो पहिलो त उहाँले छान्नुभन्दा अगाडि त मैले छान्न पाउने छ नि त। त्यसको लागि किन राम्रो कन्टेन्ट नबनाउने? म राम्रो कन्टेन्ट बनाउँछु, मेरो फिल्म यहाँ चल्छ अथवा चलाउँदिनँ भन्ने अधिकार त पहिलो त हाम्रो छ। त्यस कारणले निर्माताहरूले फिल्म बनाउँदाखेरि एकदमै भनौँ न बुझेर सोचेर सम्झेर बनाउनुहोस् र हल आफै छान्नुहोस्, किन हलले छान्यो भनेर चिन्ता गर्ने। र अर्को कुरो यो समस्या कसरी समाधान गर्ने भन्ने कुरामा चाहिँ हामी बसी पनि रहेछौँ। निर्माता सङ्घ भयो, हाम्रो चलचित्र सङ्घहरू बसेर जस्तो अहिले 50-50 भयो हाम्रो सेयरमा, नत्र पहिला त जस्तो घट्दै घट्दै जान्थ्यो पछाडि, अनि अहिले जतिखेर पनि फ्ल्याटमा 50 भएको छौँ। त्यो कुरामा हामी उहाँहरूप्रति एकदम धन्यवाद भन्छौँ। हामी मिलेर पनि सरकारलाई यो स्थानीय विकास कर भनेर 5% लगाइदिनु भएको थियो, मिलेर सरकार कहाँ पनि गइरहेछौँ अहिले।
यहाँ देख्दाखेरि अहिले पुराना कुराहरूका यो सानसानो कुराले सधैँ झगडा गर्छ भन्ने छैन। अहिले राम्रो राम्रो नेतृत्वहरू आउनु भएको छ, मिलेर काम गरिरहेछौँ। सरकारसँग हामीले मागी पनि रहेछौँ यो कुराहरूलाई तपाईँहरूले फेसिलिटेट गरिदिनुहोस् भनेर। मुख्य कुरो वार्ता नै हो, टेबलमै बस्ने हो। समिति पनि छ निर्माता सङ्घ र चलचित्र सङ्घसँग। त्यस कारणले अबको दिनमा हामीहरूले चाहिँ राम्रो कन्टेन्ट बनाउँ है, राम्रो। त्यसको लागि उहाँहरूले पनि हामीलाई प्रोत्साहन गर्ने प्रक्रिया सुरु गर्नुभएको छ। त्यसको लागि केएफएक्सलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। जस्तो उहाँले हाइएस्ट क्रसिङदेखि लिएर 3, 4, 5वटा फिल्मलाई वर्षभरि उहाँहरूले अहिले त चल्दा चल्दै सुपरहिट भनेर माथि लेखिदिनुहुन्छ। अब निर्माताले ठग्न पाएन नि त, यति करोड कमाएर यति भनेर मिडियाबाजी भन्दा पनि आधिकारिक जानकारी उहाँहरूले वेबसाइटमै दिन थाल्नु भएको छ यो सुपरहिट भनेर। त्यस लगायत वर्षमा उहाँहरूले अहिले प्रोग्राम गर्नुहुन्छ, राम्रो राम्रो क्रस गर्नेहरूलाई एक्नोलेज गरेर कार्यक्रम गरेर उहाँहरूले हामीलाई हौसला बढाइदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले हल भनेकै क्युएफएक्स मात्रै जस्तो कुरा भयो, यहाँ अहिले धेरैवटा आइराख्नु भएको छ। एकदम किन केन्द्रित हुनु होइन, चलचित्र सँगै समग्रमा भनौँ, उहाँ त्यसको उमा हुनुहुन्छ, बोर्डमा हुनुहुन्छ, सबैजना मिलेर चलचित्र राम्रो बनाउँ, एकले अर्कालाई एकदमै हेल्प गरौँ, मोटिभेट गरौँ। मैले स्क्रिप्ट लेखिरहेको छु भने भास्कर दाइले ए भाइ हो किन ढिलो गरे, तिमीहरूलाई के गर्नु पऱ्यो भन त, तिमीहरू कहाँ गरेर लेख्छौ सोच है भन्ने। अब हामीले पनि दाइहरू ल भन्न खोजेँ, यो त बाँडेर खाने कुरा हो, अनि राम्रो बन्यो भने उहाँहरूलाई पनि राम्रो हुने हो। हामीलाई अहिलेदेखि त्यो खालको केही पैसै नदिए पनि एडभान्समा, पहिला त दिने चलन थियो अरे, अहिले त बोली वचन भयो भने धेरै भाइ हो छिटो बनाउन फिल्म कहिले आउँछ भनेर यसो मिठो बोलिदिनु भयो भने हामीलाई पनि प्रोत्साहन हुन्थ्यो। त्यो अपेक्षा राख्छौँ क्या हामीले। अब त्यही हो, समग्रमा त्यो इन्डस्ट्रीको म्यासेज चाहिँ बाहिर हामी बाजेको जुधेको कारणले गर्दाखेरि फिल्म चलचित्रकर्मी हो भन्न पनि लाज हुने स्थितिको कहिलेकाहीँ त्यो आउँछ कि यस्तो यस्तो चिजहरू आउँछ। त्यो चिजमा त्यस्तो नेगेटिभ चिजमा के मार्केटिङ गरेर फेरि पैसा कमाउने भन्ने मलाई चाहिँ त्यो एकदमै त्यो नगर्दै हुन्थ्यो भन्ने लाग्छ। म निर्माता हुनाले कतिपय चलचित्रहरू आउँदाखेरि हाम्रो चलचित्रलाई बोल्दैनस् भनेर म्यासेज आउँछ, मलाई अन्याय पर्दा बोलिनस् भनेर आउँछ। म उहाँहरूको नियत थाहा पाउँछु पहिला। उहाँहरूले नियतै यो मिडियाबाजी अथवा नियतै उहाँहरूको अन्याय परेको छैन भने म उहाँको पक्षमा किन बोल्छु, बोल्दै बोल्दिनँ, म केही लेख्दिनँ। र अर्को कुरो उहाँहरूलाई अन्याय साँच्चीकै पऱ्यो भने उहाँले लेख पनि भन्नु परेन, बोल पनि भन्नु परेन, हामी बोल्छौँ। यसको लागि चाहिँ हामीहरूले पहिले क्लियर हुनुपर्छ। कित्ता छुट्याएर यहाँ पार्टी जस्तो हामी हलवाला फिल्मवाला भन्न थाल्यो भने त त्यो त त्यसरी त चल्दैन। हामी त एउटै हौँ, एक्लै मेरो शत्रु सम्पूर्ण तपाईँको शत्रु मेरो शत्रु हुँदैन। त्यस कारणले हलवाला एकदम विपक्ष, यो निर्माता एक त पक्ष भनेर लड्नेवाला पनि छैनौँ, त्यसरी बोल्दैनौँ, बोल्नु पनि हुँदैन भन्ने लाग्छ। उहाँले सम्पूर्ण हलवालाको जिम्मा लिन सक्नुहुन्न। हलले पैसा खाएकै अहिले पनि मसित प्रमाण छ, अनि उहाँको हलले खाएको छैन भन्न सक्नुहुन्छ उहाँले होइन, र अहिले पनि त्यस्तो स्थिति छ। त्यस कारणले म नि सम्पूर्ण निर्माताको जिम्मा लिन सक्दिनँ, उहाँले पनि सम्पूर्ण हलको जिम्मा लिन सक्नुहुन्न। जिम्मा लिन सक्छु म आफ्नै कामको, आफ्नै कन्टेन्टको, त्यो कुरामा चाहिँ ध्यान दिउँ सबैले, त्यही भन्न चाहन्छु। समस्या त आउँदै गर्छ, समाधान गर्दै जाउँला।
अब यो चलचित्र क्षेत्रमा हामी निर्माण, वितरण, प्रदर्शन मैले जहिले पनि भन्ने गर्छु, यो तीन पक्ष जब एक हुँदैन एक अर्कामा आलोचनाहरू भइरहन्छ। यो जुन अहिले अघि कुरा उठेका जुन हाम्रो निश्चल बस्नेतजीको कुरा आयो, यसमा पनि 50% दिनमा चलचित्र सङ्घ, सिनेमा हलवाला हामीले उहाँले मिडियामा जथाभावी बोलिसकेपछि त्यो चलचित्र हामीले उतार्नु खोजेको हो। तर चलचित्र एउटा उद्योग, एउटा व्यक्तिले गर्दा चलचित्र उद्योगलाई अन्याय पर्छ हुँदैन भन्ने कारणले हामी बहस गऱ्यौँ त्यसमा। त्यसपछि हामीले आजको मितिदेखि हामीले 50% नेपाली चलचित्र दिने भनेर हामीले निर्णय गऱ्यौँ। दुई संस्थाले, निर्माता सङ्घ, चलचित्र सङ्घ, हामी कार्यदल 5-5 जना कार्यदल बसेर हामी निर्णय गऱ्यौँ। तर यस्तो मिडियामा आयो कि त्यो सबै चिज निश्चय बस्नेतले दिएको, यत्रो यत्रो फोटो राखेर उहाँको मात्रै नाम छाप्यो। हलवाला सिनेमाहरूलाई अब सिनेमा हलवाला धन्यवाद पनि भनेन। र चाहिँ अघि पनि यो कुरा उठ्यो कि यो मिडियामा पनि अलिकति हाम्रो निर्माताको पकेटहरू हुन्छ, त्यस्तो प्लिज नगरौँ। समग्र सबैको समस्यालाई चाहिँ समाधान, समस्यालाई चाहिँ नि लेख्ने गर्नुहोस्, बोल्ने गर्नुहोस्। पक्कै त्यहाँ त्यो हलवाला चोर, डिस्ट्रिब्युटर चोर, अघि भने जस्तै निश्चल बस्नेतले सबै नै गरेको भनेर यत्रो यत्रो अक्षर लेखेर यत्रो यत्रो स्वरमा बोलेर यस्तो यस्तो चाहिँ गर्नु हुँदैन।
यस्तो यो गरेर गलत मेसेज जान्छ दर्शकमा। सधैँ यो हलवाला चोर भनेको यो नहटेको कारण पनि एउटा यही हो। किन यो मिडियाले पनि अलिकति जथाभावी बोलिदिन्छ, जथाभावी लेखिदिन्छ, त्यस्तो होइन। म फेरि दोहोऱ्याउँछु, निर्माण, वितरण, प्रदर्शन जब एक भएर अगाडि बढ्न सक्दैन, यो आलोचना जहिले पनि आइरहेको हुन्छ। त्यस कारणले चलचित्र उद्योग भन्नुपर्छ हामीले, हलवाला निर्माता फलाना भने होइन, चलचित्र उद्योग रहेन हामी रहन्छ। चलचित्र उद्योगै रहेन भनेदेखि त म पुरानो कुरा सानो सम्झिन चाहन्छु। जब लुट भन्ने चलचित्र निर्माण भएर नयाँ धार बन्यो, कति बिक्री ल्यायो त्यसले, 6 वर्ष 10 वर्ष चलचित्र उद्योग पछाडि ढकेल्यो त्यसले। सायद तपाईँले याद होला, टेलिभिजन हेर्नु हुँदैन, छारा बोलेको चलचित्र आउँछ। त्यस्तो सिनेमा 10 वर्ष हामी पछाडि ढकेल्यो हामीले। त्यसलाई बल्ल बल्ल यो स्थानसम्म पुर्याउनुमा हामीले ठुलो भूमिका खेल्नु पर्यो। प्लान भएका कलाकारहरूले हामीले फेरि फिर्ता बोलाएर हामीले चाहिँ चलचित्र खेलाएर, उदाहरणको लागि मैले भैरवको निखिलजीको नाम लिन चाहेको हो। 4-4 वर्ष हराएर चलचित्र उद्योग त्यतिखेर हाम्रो रेखा थापाजीको एउटा एक्लो महिलाले हाँकेका थिए। अब साँच्चै नायकको पनि खाँचो भयो भने हामीले त्यसरी फर्काएर चलचित्र उद्योग बन्द हुन लागेको चलचित्र आज यहाँसम्म पुर्याउनु उहाँहरूको पनि हात छ। त्यस कारणले मैले निर्माण गर्ने चलचित्रहरू जुन अहिले निर्माण भइरहेछ नि, जहिले पनि सल्लाह दिन चाहन्छु मैले अघि कुरा उठाए जस्तै पुरानो कुरा के राख्ने भनेछ, त्यो उहाँ कलाकार होइन र। ल निखिल उप्रेती, अनमोल केसी, प्रदीप खड्का, रेखा थापा खेलाउनु त खेल्छ, त्यो हिरोइन खेल्दै खेलेन, तर पहिला खेल्थ्यो, स्टार स्टार सबै खेल्थ्यो। तर अहिले खालि एक अर्कालाई आलोचना गर्ने, एक अर्काको विरोध गर्ने, त्यो पनि त्यसमा पनि म के भन्न चाहन्छु भने यही हाम्रै पत्रकार दुईजना साथी छ, ए हुन्न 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 खेल्नै दिँदैन।
छोटो गरौँ।
त्यसै कारणले यो चाहिँ प्लिज नगर्नु होला। दुईजना मात्रै होइन, त्यस्ता स्टार 5जना राख्यो भने भोलि हामीले हिन्दी फिल्म किन हेर्नु पऱ्यो र? र उदाहरणको लागि अहिले हिन्दी चलिरहेको छैन, सबै नेपाली फिल्म छ, तपाईँ हेर्नुहोस् सबै नेपाली चलचित्र चलिरहेको छ। त्यस कारणले हिजोका दिन हामीले आजको दिन हेर्न खोजेको थियो, अझै पुगेको छैन, योभन्दा अझ बढी हेर्नुपर्नेछ। अझ हामी इन्टरनेसनलसम्म हामी पुग्न त पुग्यौँ, तैपनि एकसाथ रिलिज हुन अझै पनि गाह्रो छ। त्यो एउटा सारङ्गीको एउटा कुनै एउटाको उदाहरण दियो हुँदैन, एकसाथ चलचित्र रिलिज गर्ने जुन एउटा चाहिँ इन्टरनेसनल रिलिज गर्ने चाहिँ हामी हेर्न बाँकी छ। त्यसका लागि हामीले चाहिँ निर्माणमा ध्यान दिनैपर्छ। निर्माणमा स्क्रिप्ट, कलाकार, अब ब्रान्ड मात्रै भन्यो भने ब्रान्ड पनि चल्ने हो, तर ब्रान्ड मात्रै बनाएर पनि भएन नि, कमसेकम नयाँ नयाँ चिज पनि ल्याउनुपर्छ। त्यस कारणले म नयाँ नयाँ कलाकार, नयाँ नयाँ निर्माताहरूलाई चाहिँ म यो सल्लाह दिन चाहन्छु।
हजुर, धन्यवाद दाई।
धन्यवाद।
अब हामी तिनवटा प्रश्न लिइहालौँ अनि त्यसपछि केही छ तपाईँहरूको प्रश्न? यहाँ रेखा दिदीलाई अलिकति हतार भइसक्यो, एउटा प्रश्न रेखा दिदीलाई सोधेर प्रश्न छ भने मात्रै लिउँ, नत्र हामीले अलि बढी समय लियौँ। सरसर्ती प्रश्नहरू मात्रै सम्बन्धित व्यक्ति, हजुर माइक अलिकति अगाडि।
अनि मैले धेरै पहिले तपाईँलाई फोन गरेको थिएँ होइन, किनभने भद्रकुमारी घले दिजूको नाम त सुन्नुभयो होला नि, भद्रकुमारी घले, उहाँको मैले बायोग्राफी लेखेको थिएँ र मेरो र डाइरेक्टरको स्क्रिप्टमा त्यो फिल्म बनाउने योजना थियो क्या। अनि भद्रकुमारी घले दिजूको चाहिँ त्यो जुन रोल छ नि एउटा टाइगर, उहाँलाई हामीले बाघको देख्छु। अनि हजुरको पनि धेरै कुराहरू चाहिँ त्यो एउटा ब्रेभो म्यान छ होइन, अनि त्यो रोल चाहिँ हजुरलाई सुट हुन्छ जस्तो लागेको थियो मलाई। त्यसपछि हजुर अमेरिका जानुभयो, म अस्ट्रेलिया गएँ, अब अहिले फेस टु फेस भयो।
धन्यवाद। अफर हो अब।
हेलो, त्यही हो मेरो प्रश्न चाहिँ।
हजुर हजुर। ए
अब लामो गरौँ भने फेरि लामो हुन्छ।
Thank you दिदी, एकदमै कङ्ग्रेचुलेसन।
मैले सम्झेको चाहिँ त्यो फेसदेखि लिएर हरेक कुरा होइन, बोली चाली, भद्रकुमारी घले दिजूसँग त म बसाइ पनि छु, उहाँ किताब मात्रै लेखे होइन होइन, अनि त्यो सम्झेको चाहिँ थिएँ।
हजुर thank you, thank you. हजुर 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 मलाई एकदमै खुसी लाग्यो।
अहिले चाहिँ कुरा गर्न पाएँ।
राइटरहरू, महिला राइटरहरू, म सम्भवतः म दोस्रो पटक
म त इन्डिया गएर राइटर सिकेँ हो नि त हजुर।
हजुर,
भइरहेन होइन।
यहाँ।
प्रश्न यही होइन त, म उता गएँ हजुर उता जानुभयो होइन, म 2 महिनाको लागि गएको थिएँ होइन।
ओके
म 2 महिनामा गएर म आइसकेँ। म अहिले आउँदा पनि कहिले आउनु भन्छ नि। एनिवेज, म 2-3 महिनाको लागि मात्रै गएको हो त सबैलाई थाहा छँदैछ। एकदम म यहीँ छु। अब हामी सहकार्य गर्नुपर्छ त्यस्तो खालको क्यारेक्टरहरूमा डेफिनेटली।
ओके, हजुर, एकदम एकदमै राम्रो फिल्म बन्छ।
अफर आइसक्यो मलाई यहीँ,
अरू केही छ? अरू अरू हजुर, अरू केही प्रश्न छ त?
सब आइसक्यो। Thank you so much.
धन्यवाद धेरै धेरै। मेरो
एकैछिन एउटै मात्र कुरामा म के अरे गोपालजीले भनेको एउटा कुरामा चाहिँ म असहमत जनाउन चाहन्छु, त्यो अलिक इम्पोर्टेन्ट कुरा पनि हो जस्तो लाग्छ। के अरे लुट फिल्मले चाहिँ छाडापन लिएर आएको चाहिँ होइन, होइन? नेपालमा छाडा फिल्म पनि बनाउनु पाउनुपर्छ, त्यो हाम्रो स्वतन्त्र अधिकार हो, होइन?
लुट छाडा फिल्म पनि होइन।
होइन होइन, त्यो सेन्सरले के गर्नुपर्ने आफ्नो रोल खेलोस्, होइन? तर थरी थरी खालको फिल्महरू छाडा बोलेको पनि के अरे फिल्महरू आउनुपर्छ। त्यो नआएको भएर पनि एक थरी मात्र फिल्म पनि बनिरहेको पनि छ। त्यो कुरामा चाहिँ म असहमत छु, होइन? लुटले गर्दाखेरि हाम्रो फिल्मको के अरे ऊ चाहिँ बढेर गएको थियो, ब्रडन भएको थियो, त्यो कुरा चाहिँ म निश्चललाई ऊ दिन्छु। तर उसले गरेको व्यावसायिक कुराहरू चाहिँ मिलेको छैन, त्यो कुरामा मात्र म असहमत हो, त्यो कुरामा चाहिँ।
धेरै धेरै धन्यवाद आयोजकलाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, सुन्दर प्यानलिस्टहरूलाई एकदम धेरै धेरै धन्यवाद।
हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद।
फोटो एउटा हो।
फिल्म प्रदर्शनमा किन सधैँ झमेला शीर्षकमा यहाँहरूले बहस सुनिदिनु भयो, यसको लागि सबैलाई धन्यवाद। हाम्रो आयोजक संस्थाको तर्फबाट हामीले सानो सम्झनाको चिनो एउटा प्रदान गर्न गइरहेका छौँ। यो वितरणको लागि हाम्रो अध्यक्ष केपी पाठकज्यूलाई म आग्रह गर्दछु। सर्वप्रथम भास्कर ढुङ्गानाज्यूलाई यो प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी रेखा थापाज्यूलाई ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। रविन्द्र सिंह बानियाज्यू अनि गोपाल दाई, गोपाल काजी कायस्थज्यू र सम्पूर्ण सहभागीहरूलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छु र एउटा सामूहिक तस्बिरको लागि आग्रह गरेँ।
Thank you so much तपाईँ।
र हाम्रो मोडरेटर रिना मोक्तानज्यू,
ए म त।
धेरै धेरै धन्यवाद।